नमस्कार, we are the commoners र आज हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी एवं शिक्षक त्रिदेव केसी।
नमस्ते।
दाइ स्वागत छ।
दाइ स्वागत छ तपाईँलाई।
Thank you भाइ।
अनि आजकल केमा बिजी हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
आजकल सामान्य रूपमा पहिला जस्तो नै थियो, लगभग विगत 4-5 वर्षदेखि कोभिड पछि भनौँ न, मैले ठ्याक्कै ब्याचलर्स सकाएको थिएँ।
हजुर हजुर
ब्याचलर्स खासमा मेरो +2 ब्याचलर्स दुवै मैले होटल म्यानेजमेन्टबाट गरेको होइन।
हजुर।
होटल म्यानेजमेन्टमा ब्याचलर्स सकेपछि हामी सायद अब बाहिर जाने भनेर चाहिँ प्लान गरिरहेको थियौँ।
अँ, हजुर।
कोभिड आयो होइन, मजाले कोभिड लाग्यो, दुईचोटि लाग्यो कोभिड होइन।
मस्त लाग्यो नि। मस्त।
ए
अनि कोभिड सकिसकेपछि त्यो बाहिर जाने अलिकति त्यो इन्भाइरोमेन्ट चाहिँ थिएन क्या, अलिकति इन्सेक्योर थियो होइन त्यो इन्भाइरोमेन्ट।
उम्, अँ,
त्यसपछि ठिकै छ नि त, नेपालमै मास्टर्स गरौँ न त भन्ने सोचेर चाहिँ मास्टर्स जोइन गरेँ हस्पिटालिटीमा। त्यो चाहिँ होटल म्यानेजमेन्ट र चाहिँ टुरिज्मको
ए
प्लस टुरिज्म। अँ, कम्बाइन।
कम्बाइन्ड कोर्स हो त्यो चाहिँ होइन, जुन चाहिँ हामी नाथमबाटै पढ्न मिल्ने।
हजुर
मैले पनि नाथम पढेको, नाथम पढेको भएर चाहिँ अनि जोइन गरियो, मास्टर्स जोइन गरियो।
हजुर। न्याथम। अँ,
त्यसपछि मास्टर्स जोइन गरिसकेपछि म अब नेपालमा बस्ने भइसकेपछि केही आफ्नो पनि सस्टेन हुनु पऱ्यो नि त होइन।
त्यो त गर्नु पर्यो। अँ।
त्यसपछि अलिअलि कलेजतिर होइन म चाहिँ इन्भल्भ भएँ।
उम्।
कलेजमा चाहिँ कुनै टाइममा चाहिँ एज अ पार्ट टाइम या चाहिँ कहिले चाहिँ फुल टाइमको रूपमा चाहिँ होटल
फुल टाइम भन्दा पार्ट टाइममा बढी फाइदा हुन्छ।
पार्ट टाइममा बढी फाइदा हुनुको एउटा रिजन, पार्ट टाइम फाइदा भन्नाले अब तिम्रो चाहिँ त्यो इकोनोमिकल बेनिफिट भन्ने हो कि तिम्रो चाहिँ टाइम बेनिफिट भन्ने होइन एउटा होइन, पहिला सुरु चाहिँ होइन।
होइन, इकोनोमिकलै भन्नु पऱ्यो भने मेन त अब पढाउनु जाने भनेकै पैसा नै त हो नि ओभरअल।
हो, अब दुवै कुराले थोरै टाइममा एक ठाउँमा इन्भल्भ भयो भने अर्को टाइम चाहिँ कतैपट्टि आफूलाई चाहिँ इङ्गेज गर्नु पाइयो नि त, त्यो पनि
त्यही त।
पाइयो नि त, त्यो नि हो।
हो। जस्तै तिमी चाहिँ बिहानमा चाहिँ कलेज गयो भने चाहिँ दिउँसोतिर आफू चाहिँ अरू अरू सेक्टरमा एज होइन मजा।
अँ। अरू सेक्टरमा नि पाइयो होइन।
मैले त्यो रिसेन्टली हाम्रो जुन त्यो भर्खर +2 सकिएपछि यो कलेजहरूले चाहिँ एडमिसन फेस्टहरू गर्छ नि त, अनि मैले चाहिँ तपाईँको यो दरबारमार्गको अन्नपूर्ण होटेलमा एडमिसन फेस्ट विथ कन्सर्ट, फेरि हामी फेरि गएको चाहिँ खासमा कन्सर्टको लागि रकेट्सको कन्सर्ट थियो क्या त्यो दिन होइन।
कन्सर्ट the रकेट्सको होइन, रकेट्सको कन्सर्टलाई।
अनि त्यो दिन एडमिसन फेस्टमा गएको, अनि एउटा मैले कलेजको नाम चाहिँ बिर्सेँ, तर त्यो कलेजले चाहिँ माउन्टेनियरिङको कोर्स अफर गराएर रहेछ क्या ब्याचलरमा।
Okay,
मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो क्या। अनि
bachelors in mountaineering studies.
अँ
औ यो अनि यो चाहिँ खासमा अब तपाईँ त अब टुरिज्म फिल्डकै भएर तपाईँलाई सोध्न खोजेको हो है, कतिको रेलिभेन्ट छ यो?
माउन्टेनियरिङ रेलिभेन्ट छ नि नेपालमा। जस्तै अहिले +2को कोर्समा पनि जस्तै
अँ
अँ
tourism and travel and tourism भन्ने चाहिँ एउटा सब्जेक्ट हुन्थ्यो, अहिले पनि छ होइन।
अँ
अँ
ट्राभल एन्ड टुरिज्मलाई चाहिँ अलिकति रिभाइज गरेर टुरिज्म एन्ड माउन्टेनियरिङ राखिदिएको छ क्या।
हो ए
किनकि नेपालको त नेपाल भनेको त एज अ नेपाल एउटा माउन्टेनियरिङ कन्ट्री होइन।
अँ। त्यो त हो।
अब यसकै बेसमा चाहिँ नेपालको चाहिँ टुरिज्म धानिरहेछ, नेपाल चिनिरहेछ वर्ल्डमा होइन।
अँ, त्यो त छ। अर्थतन्त्र धानिरह नि त टुरिज्मले नै, मजाले हो नि।
हो मजाले हो नि। यहाँको नेपालको चाहिँ तिम्रो चाहिँ इकोनोमिक पार्टबाट हेर्ने हो भने पनि राम्रै के गर्छ यसले चाहिँ,
एउटा
यसले त राम्रो नै उ गरे नि।
राम्रो टुरिज्मले चाहिँ राम्रो रोल प्ले गर्छ होइन।
अँ,
सेकेन्ड होला है हाम्रो आफ्टर एग्रिकल्चर टुरिज्मै हो नि है।
यस यस यस
त्यही हो नि, अरू त बाटै छैन होइन।
छन्, तर चाहिँ त्यति राम्रोसँग
त युटिलाइज
रेमिट नि छ, छन त
छैन, युटिलाइज भएको
भयो, युटिलाइज भएको
रेमिट नै छ
छैन।
छैन तर।
तर
टुरिज्ममा डिरेक्टली र इन्डिरेक्टली धेरैजनाले चाहिँ रोजगार पाइरहेछ क्या होइन।
हो
कसैले डिरेक्टली पाइरहेछ, कसैले इन्डिरेक्टली पाइरहेछ, त्यही हो।
अँ, त्यो छ। अँ
अब माउन्टेनियरिङ कोर्स चाहिँ अब तिमीले भने जस्तो ब्याचलर्समा त्यो चाहिँ फ्रुटफुल छ कि छैन भन्ने कुरा
हो
अँ।
चाहिँ छ, मजाले फ्रुटफुल छ, किनकि नेपाल माउन्टेनियरिङ कन्ट्री हो होइन।
हजुर।
नेपालको हिमालय बेचेर खाइरहेको त हो नि हामीले, बेचेर भन्दा चाहिँ अब मतलब त्यसरी होइन कि मतलब त्यसलाई चाहिँ होइन राम्रो तरिकाले बेचिरहेको छौँ भने त्यसको चाहिँ फाइदाहरू लिइरहेको छौँ हामीले भन्नु खोजेको।
घुमाएर देखाएर। अँ अँ अँ।
बेच्न भने फेरि यसले त साइन्सलाई
त्यो होइन,
ल
माउन्ट एभरेस्ट चाइनालाई दियो अनि कञ्चनजङ्घा इन्डियालाई दियो भने
तर महँगो, मैले
त्यो त्यस्तो होइन।
जस्तो माउन्टेनियरिङ हिमाल चढ्नलाई त हो नि,
महँगो पर्छ भन्ने सुनेको छु नि मैले हिमाल चढ्नलाई। हो है।
मैले
हिमाल चढ्नलाई चाहिँ धेरै प्रोसेस छ हिमाल चढ्नको लागि चाहिँ।
ए
हामीले सामान्य रूपमा चाहिँ अब यो यसरी चाहिँ हाइकिङ ट्रेकिङ भएको जस्तो चाहिँ सजिलो चाहिँ छैन होइन।
छैन, मैले एउटा इन्डियन्सको रिल्स हेरेको थिएँ, माउन्ट एभरेस्ट चढ्नलाई कति लाग्छ भने उसले इन्डियन रुपिसमा 60-70 लाख निकालेको थियो क्या, त्यति लाग्छ।
मजा लाग्छ नि, लाग्छ नि। तिम्रो पर्मिटको लागि चाहिँ अहिले I guess 10,000 15,000 US dollar छ होला, त्यो हेर्नै पर्छ।
ओहो।
अहिले प्लस गरेको छ 500 कि 5,000 कति प्लस गरेको छ, एक्ज्याक्टली त्यो चाहिँ नम्बर चाहिँ हेर्नै पर्छ होइन।
15,000 USD भनेको
तर चाहिँ त्यो
यही पाटोमा एउटा क्वेसन सोध्न मन लाग्यो।
नेपालीलाई नि लाग्छ र है,
लाग्छ नि, लाग्छ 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 सबै।
लाग्छ, सबै लाग्छ। यही पाटोमा एउटा क्वेसन सोध्न मन लाग्यो, शेर्पाजहरू त्यो गाइड गर्छ नि त चढ्नलाई, हो कि होइन? उनीहरूले चाहिँ के ट्रेनिङ स्रेनिङ ल्या हुन्छन् कि कस्तो हुन्छ?
उनीहरूको त बनावटै त्यस्तै क्या।
नेटिभै
तिमी काठमाडौँमा हुर्क्यौ, तिमीलाई काठमाडौँको हावापानीसँग चाहिँ तिमी फ्यामिलीहरू छौ नि होइन।
छ।
त्यस्तै काठमाडौँ गल्लीहरू सबै थाहा छ होइन, यहाँ कहाँबाट के हुन्छ, कुन गाडी कता छिरिरहेछ भने जस्तो होइन,
हो
अँ,
कुन चोकबाट निस्क्यो भने चाहिँ छिर्यो भने चाहिँ कुन चोकमा निस्किन्छ भने जस्तै हिमालसँग एकदमै फ्यामिलियर शेर्पा
एकदम।
हो
भने चाहिँ।
अँ,
शेर्पा जाति मात्रै होइन, शेर्पा एउटा कम्युनिटी पनि हो होइन, जसले चाहिँ हिमाललाई चाहिँ गाइड गरिरहेछ, प्लस रक्षा पनि गरिरहेछ कि हिमालको होइन।
हो, रिप्रेजेन्ट गरे। अँ
हो
एउटा चाहिँ हिमालको चाहिँ के भनौँ तिम्रो गार्जियन भनौँ न होइन।
अँ, गार्जेन।
शेर्पामा शेर्पा कम्युनिटीभित्र या चाहिँ शेर्पाको ग्रुपभित्र चाहिँ शेर्पा जाति मात्रै नपरेर अब चाहिँ पूर्वको राई लिम्बूहरू होइन, या चाहिँ
उम्,
ए
तामाङहरू, मगरहरू होइन, या इभन छेत्री बाहुनहरू पनि सबैजनाले चाहिँ इन्क्लुड गरेको छ, नेवारहरू सबैजना। तर चाहिँ एउटा चाहिँ शेर्पा भन्ने एउटा वर्ड चाहिँ के आयो भन्दा चाहिँ पहिलेदेखि नै शेर्पाहरूले चाहिँ यसरी गाइड गरेको हुनाले चाहिँ होइन, एउटा चाहिँ वर्ल्डलाई चाहिँ त्यो एउटा माउन्टेनियरिङ फिल्डमा नेपालमा चाहिँ उनीहरूले गाइड गरेको हुनाले चाहिँ त्यो एउटा चाहिँ त्यो वर्ड चाहिँ बढी युज हुने
छ त्यो त। उम्, बढी युज भयो। अँ। अनि जस्तै कि यो टुरिज्म फिल्डमा होइन, कुनै पनि टुरिस्ट बाहिरबाट अमेरिका, अस्ट्रेलिया जुन ठाउँबाट नेपाल घुम्न आएको छ र हामी डोमेस्टिक टुरिस्ट कुन ठाउँ गएको छौँ भने एकै ठाउँमा भेट भयो भने त्यो डोमेस्टिक टुरिस्टलाई भन्दा पनि त्यो इन्टरनेसनल टुरिस्टलाई चाहिँ बढी प्राथमिकता दिन्छ क्या त्यो ठाउँमा। त्यसको रिजन चाहिँ के होला?
बढी पैसा कमाउनु पाइन्छ कि हो नै, अभियसली हो नै, हो नै होइन।
अभियसै त्यो त रिजनै अभियस हो नि। अझै त्यसलाई स्पेसिफाई गर्दा त साउथ एसियन रिजन र युरोप
अँ,
म
अमेरिकामा त्यो फरक, इभन नेपालमै।
भास्ट डिफ्रेन्स छ नि,
तर त्यो त मलाई त गभर्मेन्टकै जस्तो लाग्छ क्या, किनभने जस्तै स्वयम्भू बौद्धतिर जानु साउथ एसियनको एउटा इन्ट्री फी हुन्छ होइन, अनि नन भनौँ न non South Asian country US अमेरिकाको टुरिस्टहरूको एउटा इन्ट्री फी
अँ,
स्पेसली सार्क र सार्क
हुन्छ।
अँ, सार्क
चाहिँ सार्क बाहेक चाहिँ
अँ, नन सार्क र
छुट त्यस्तो
देशहरू चाहिँ फरक
सार्कलाई क्लासिफाई गर्छ क्या।
गर्छ हो
हो। एउटा त अब नजिकैको देशहरूलाई अलिकति बढी चाहिँ प्राथमिकता दिउँ या चाहिँ अलिकति सस्तोमा घुम्न पाओस् भन्ने एउटा त्यो
अँ, त्यही त।
भन्ने नै हुन्छ होइन।
भइहाल्यो। किनकि हाम्रो अब नजिकको चाहिँ नेबरहुड कन्ट्रिजहरू जस्तै तिम्रो चाहिँ भुटान, श्रीलङ्का, इन्डिया होइन,
अनि
चाइना।
पाकिस्तान, चाइनाहरू, उनीहरूसँग त हाम्रो चाहिँ यो भनौँ न
अँ,
डाइरेक्ट रिलेसनै छ नि,
डिरेक्टली रिलेसन छ
राम्रो रिलेसन छ नि त, राम्रो रिलेसन छ।
रोटीबेटी भन्छ, रोटीबेटी भन्छ इन्डियासँग त होइन।
हो, नेटिभ नेबरहुडहरू हो नि त,
अँ, अँ,
हो,
उनीहरूले चाहिँ डिरेक्टली इन्डिरेक्टली हामीलाई सहयोग पनि गरेर हुन्छ र चाहिँ उनीहरूको र हाम्रो ट्राभलिङ प्याटर्न पनि सेम सेम जस्तो छ क्या होइन।
उम्,
अलमोस्ट।
जियोग्राफिकल तिम्रो चाहिँ डाइभर्सिटीको कुराहरू जुन चाहिँ उनीहरूको देशले दिन्छ र चाहिँ हाम्रो देशले दिने पनि सेम सेम खालको छ, उस्तै उस्तै खालको छ।
त्यस्तै त्यस्तै हो।
त्यसैले पनि कम चार्ज गरे हुनसक्छ एउटा कुरा चाहिँ।
हो
अँ,
अर्को चाहिँ अब अरू फरेनर्सहरू जस्तै त्यो युरोपियन्सहरू, अमेरिकन्सहरूलाई चाहिँ, अफ्रिकन्सहरूलाई चाहिँ बढी चार्ज गर्नुको रिजन चाहिँ उनीहरूसँग पेइङ क्यापेसिटी बढी छ क्या, त्यो पनि हो नि त होइन।
त्यो त छ। अँ,
टाढाबाट ट्राभल गरिरहेको छ जस्तै भनौँ न नेपाल जानको लागि होइन, नेपाल जानको लागि कसैले चाहिँ तिम्रो चाहिँ लाइफ टाइम प्लान गरे हुन्छ अरे क्या उनीहरूले होइन।
हो।
अँ,
जन्मिँदैदेखि चाहिँ होइन, स्कुलमा पढ्दाखेरि या चाहिँ कहिले पढ्दाखेरि चाहिँ भनौँ स्कुल कलेज या चाहिँ हाई स्कुल कतै भनौँ न, कतैबाट सुनेको साथीहरू या चाहिँ आफ्नो चाहिँ एल्डर पेरेन्ट्सहरू कोही चाहिँ ट्राभल गरेको नेपालतिर होइन, उनीहरूबाट सुन्दाखेरि एकछिन नेपाल चाहिँ जानुपर्छ है होइन, नेपाल भने यस्तो ठाउँ हो होइन,
ए
अँ,
एउटा स्पिरिचुअल ल्यान्ड भनौँ न, एउटा चाहिँ अनटच ल्यान्ड होइन, एउटा साङ्ग्रिला, हिडन साङ्ग्रिला छ अरे नेपालमा होइन, त्यो वाला कन्सेप्ट छ क्या नेपालको, अझै पनि छ क्या।
उम्,
अब अहिले चाहिँ छ, अब पहिला झन् कस्तो थियो होला अब आफू सोच न, पहिला चाहिँ अब जुन चाहिँ नेपाल एउटा अनटचै थियो, नेपाल चाहिँ नेपाल खुलेको कति भएर त्यो फरेनर्सलाई चाहिँ नेपालमा चाहिँ एन्टर गर्नलाई चाहिँ दिएको कति वर्ष, 2007 BS भनेपछि अहिले कति 2081 होइन त है, अलमोस्ट कति भयो तिम्रो चाहिँ 70-75 years, 70 to 75 भनौँ न होइन,
उम्, 81 अँ, उम्, अँ, त्यस्तै त्यस्तै।
75 त्यही।
70-75 वर्ष मात्रै भएको छ नेपालमा चाहिँ टुरिज्म इभल्भ भएको भनौँ न।
अँ,
ए
त्योभन्दा पहिला चाहिँ के थियो, नेपालमा चाहिँ बाहिरी विदेशीहरूलाई चाहिँ एन्टर गर्न दिइन्थेन है, एउटा चाहिँ
ए,
किन?
राजनीतिक पक्षको मान्छेहरू या चाहिँ होइन एउटा चाहिँ विशेष काम लिएर आएकोहरूलाई चाहिँ यहाँको चाहिँ सरकारले चाहिँ एउटा चाहिँ स्पेसल पर्मिट दिन्थ्यो होइन, त्यो बाहेक अरूलाई चाहिँ त्यसरी चाहिँ नेपाल छिर्न
अँ, अँ,
यो राणा शासनले गर्दा हो,
दिइन्थेन। हो राणा
राणा
राणा शासनले गर्दा
शासनले गर्दाखेरि,
शासनले गर्दा हो त्यो त।
है।
हो राणा शासनले चाहिँ जुन चाहिँ राणाहरूको चाहिँ एउटा थियो, अब उनीहरूले चाहिँ विदेशीलाई मात्रै होइन कि अब नेपालीहरूलाई पनि त एकदमै हो रेस्ट्रिक्ट गरेर राख्यो नि त सबै कुराहरूमा
नेपालकै
अँ,
जनताहरूलाई नै उ गरेको थियो नि त अनि।
हो, केही पनि तिमीहरूलाई इन्जोय गर्न दिएन, एक्सपिरियन्स गर्न दिएन सबै होइन, उनीहरूले शिक्षा उनीहरूले पायो होइन, हेल्थ केयर उनीहरूले पायो, ट्रान्सपोर्टेसनदेखि लिएर होइन हरेक कुराहरू चाहिँ उनीहरूले मात्रै युटिलाइज गर्यो, अरू हामी कमनर्स
अँ, अँ, पायो नि। हामी
हामी
हो होइन,
कमनर्स
कमनर्स हो नि त, हो
कमनर्स
कमनर्सलाई उ
गुड।
उनीहरूको होइन, हामी कमनर्स नै भयो त्यति बेला।
छैन हो, त्यो पनि हो है।
र चाहिँ पछि जब चाहिँ नेपाललाई चाहिँ टुरिज्म चाहिँ नेपालमा चाहिँ ओपन गरिदियो होइन, त्यसपछि फरेनर्सहरू आइसकेपछि चाहिँ अझै बढी प्रमोट भयो क्या।
अँ, त्यो त्यो टुरिज्म त्यसरी प्रमोट गरेर चाहिँ मेन मेन सिटी नभइकन गाउँ गाउँमा पनि धेरै फाइदा भएको छ क्या।
हो,
हो नि, हो नि, एकदम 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 एकदम
त्यो भए नि डेभलप भएको छ, बाटोहरू पुगेको छ होइन।
तर मैले एउटा ओपिनियन राख्छु क्या मैले होइन, जस्तै अब हामी चाहिँ घान्द्रुक जान्छौँ होइन, हाम्रो प्रत्येक गाउँ घान्द्रुक हो क्या, प्रत्येक
हो,
हो, सही सही भन्यो, यो चाहिँ
गाउँ घान्द्रुक हो क्या होइन, प्रत्येक गाउँमा पहाड छ, प्रत्येक
त्यो चाहिँ
हो
गाउँमा हिमाल देखिन्छ होइन। तर हामीलाई घान्द्रुक एक्सपिरियन्स गर्नै पर्दैन कि, त्यो घान्द्रुक एक्सपिरियन्स गर्ने भनेको विदेशबाट आएको मान्छेले हो क्या।
मान्छेहरूलाई
तर हामी भनेको त आफ्नो गाउँमा रमाउने हो, आफ्नो गाउँठाउँमा त्यो लेभलको बाटो होइन, त्यो लेभलको बनाउनलाई लोकल कम्युनिटीले, जस्तै हामीले त लोकल्ली डेभलप गर्ने भने त लोकल कम्युनिटीले गर्न सक्छ नि त होइन।
हो,
घान्द्रुकमा चाहिँ के छ, घान्द्रुक किन चल्यो त अथेन्टिसिटीले गर्दा, त्यहाँको कल्चर बाहिरी केही पनि भित्रिएकै छैन क्या, त्यहाँ गुरुङ ड्रेसै लगाइरहेछन् होइन, हामीले टी सर्ट प्यान्ट
हो,
यसले पनि लगाएको थियो क्या गएर।
यहाँ होइन, हो, हामीले टी सर्ट प्यान्टहरू लगाइरहेछौँ गाउँतिर भने उहाँ चाहिँ गुरुङ ड्रेसै अझै युज भइरहेछ।
त्यसले गर्दा घान्द्रुक चाहिँ चले हो क्या। घान्द्रुक जस्तै अरू गाउँ, एउटा घान्द्रुकलाई लिगेँ मैले, तर अरू गाउँहरू पनि जो चाहिँ चल्छ होइन, तर त्यो चाहिँ अथेन्टिसिटी बिर्सिएन भने नेपालको प्रत्येक गाउँ घान्द्रुक हो क्या।
त्यस्तो नि त्यस्तो गाउँहरू टन्नै छन् नि।
हो
तर यो सिटी एरियामा चाहिँ वेस्टर्न कल्चर अलिक धेरै भित्र क्या, त्यसले पनि अलिकति अँ
हो नि। अब यो भित्रिनलाई चाहिँ धेरै कुराहरू छन् होइन। जस्तै उसको कुराबाट सुरु गरौँ न त, जस्तै घान्द्रुकको कुरा होइन, नेपालको हरेक गाउँ घान्द्रुक नै हो क्या
हो
हो।
है। हरेक गाउँको आफ्नो विशेषता छ, किनकि नेपालको ठाउँ हो नि त त्यो भनेको
हो नि,
उम्,
होइन। त्यो मान्छेहरूको चाहिँ बोलीचालीदेखि लिएर होइन
हो नि,
अँ,
डाइभर्सिटी छ क्या। डाइभर्सिटी के के कुरामा भन्दा चाहिँ त्यहाँको ल्यान्ड डाइभर्सिटी मात्रै होइन क्या, त्यहाँको चाहिँ तिम्रो कल्चर, त्यहाँको ट्रेडिसन, त्यहाँको रिलिजन, त्यहाँको ल्याङ्ग्वेज, फुड होइन, रिचुअल्स भनौँ न होइन।
हजुर।
हो।
अँ
जन्मेपछि चाहिँ गुरुङले गर्ने चाहिँ तिम्रो के भन्छ त्यो चाहिँ
क्रिमेसन के अरे सरी नेमिङहरू।
यस त्यस्तै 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 जस्तै जन्मेपछि उसले गर्ने चाहिँ रीतिरिवाजहरू जुन
अँ रीतिरिवाज, रीतिरिवाज
हो
चाहिँ उसले फलो गर्छ,
भनौँ न।
रीतिरिवाजहरू
अँ
छेत्रीले फरक गरेर हुन्छ क्या होइन,
अँ त्यो त हुन्छ।
फरक गरेर
छ नि त होइन। उता नेवारले फरक गरेर हुन्छ क्या, अब तराईमा गयो थारूले फरक गरेर हुन्छ क्या होइन।
छ। अँ अँ
अब थारूले खाने खानेकुरा र चाहिँ के भन्छ गुरुङले खाने खानेकुरा चाहिँ
हाम्रो गुरुङले खाने।
गुरुङले खाने फरक छ नि।
होइन फरक छ। तर त्यो गुरुङलाई चाहिँ या चाहिँ भनौँ न त्यो घान्द्रुकलाई चाहिँ बढी प्रमोट किन गरियो, उनीहरूले चाहिँ अलिकति बढी चाहिँ कल्चरलाई चाहिँ प्रिजर्भ गरेर राखे होइन, अथेन्टिसिटी चाहिँ अलिकति बढी छ भने नेपालमा
अँ टन्नै छन्।
भर्खर एउटा लास्ट शरणम रिलिज भयो नि हाम्रो जेपिटी क्रिएसनको, त्यसमा चाहिँ कर्णालीको कथा देखाएर छ क्या।
हजारौँ छ। हो
अब त्यो कुराले मान्छेले यति धेरै पोजिटिभ रिभ्यू आयो नि कर्णाली एउटा देखाउनाले, तर कर्णाली त वर्षौँदेखि एक्जिस्टिङ हो नि त। एउटा मुभी चाहिएको छ क्या, एउटा देशको ठाउँ चलाउनलाई मुभी
चाहिएछ, हो मुभी चाहिएछ, हो नि
म त्यो पनि
चाहिएको छ के
हो नि हो नि।
हो नि।
होइन।
ए त कहिले हेर्न गइस् लास्ट
अहिले
त्यो चाहिँ कस्तो नराम्रो, तँलाई नदी गएको हो क्या।
सर? तपाईँले हेर्नुभयो त्यो फिल्म?
छैन छैन, तर म कर्णाली रिसेन्टली ट्राभल, मैले रिसेन्टली भिजिट गरेर आएको ठाउँ हो कर्णाली भने चाहिँ
ए कर्णाली।
ए ओके,
दसैँ र तिहारको बिचमा चाहिँ अलमोस्ट म हप्ता 10 दिनको लागि चाहिँ कर्णालीतिर गएको थिएँ।
कर्णाली भने पूर्व कि पश्चिम?
कर्णाली पश्चिम पश्चिम पश्चिम
पश्चिम।
त्यो कर्णालीबाट एउटा भ्लगर छ क्या, कमल भन्ने होइन।
कमल
ए
त्यो भ्लगर मलाई कसम बबाल लाग्छ क्या दाइ। त्यो उसले त्यो उसको त्यो कर्णालीमा भएको त्यो एमडी
है है एमबी कमल भन्ने छ,
हो, फेरि ऊ लाइफस्टाइल भ्लगर हो नि, डे टु डे लाइफलाई चाहिँ उसले गर्छ नि।
कमल हो, उसको त्यो भ्लगिङमा होइन, उसको जे छ कर्णालीमा त्यही देखाइदिएको क्या उसले, त्यो
देखाइरहेको छ।
अँ
उसको जिल्ला कालीकोट हो होइन।
न बढी छ।
अँ
कालीकोट हो उसको।
कालीकोट अब नेपालमा तिमीहरू कुनै पनि ठाउँ जाऊ होइन,
अँ
अँ
तिमीहरू पछि अब सायद घुम्न गयो भने कालीकोट जस्तो त्यो ठुलो अजङ्गको पहाडहरू विकट ठाउँ तिमीले देख्दैनौ क्या।
अँ
अन्त
त्यो त्यस उसको
हो है।
त्यस्तो ठाउँ चाहिँ त्यो आफै त्यो भूगोल नै त्यसरी बनायो क्या होइन।
उसको भ्लगमै फिल गर्न सक्छ क्या हामीले। उसमा पुरै त्यो भिरमा गएर बाख्रा चराइरहेको हुन्छ, बच्चाहरू भिरबाट हिँड्दै स्कुल गइरहेको हुन्छ।
हो भने
त्यो मैले उसको भ्लग फलो गरेर देखाएको।
त्यो कर्णालीको मेन एउटा चाहिँ दुःख पाएको ठाउँ भने चाहिँ कालीकोट हो भन्छ होइन।
अँ पिछडिएको ठाउँ भन्छ नि त।
पिछडिएको ठाउँ पनि भन्छ कालीकोटलाई। त्यसकै पछाडिपट्टि भएको जुम्ला फेरि अलिकति बढी सुगम छ क्या, फेरि
छ।
ए
सुगम भने बढी चाहिँ फेसिलिटेड
अँ
एयरपोर्ट पनि छ जुम्लामा त है।
छ, मजाले एयरपोर्ट छ, ठुलो
छ नि।
अँ,
बजारै छ होइन।
अनि
यहाँ काठमाडौँमा जे कुरा पाउँछ तिमी चाहिँ जुम्ला पनि पाइरहेको हुन्छ क्या।
हो
अँ
अलि माथि जाऊ मुगु हुम्ला, अब फेरि त्यो अलि अलि अनटच जस्तो हो क्या।
अँ
मुगुले गर्दाखेरि, मुगुमा भएको रारातालले गर्दाखेरि बढी पपुलर भयो हो
ए
त्यो अँ
त्यो साइड चाहिँ। यतापट्टि से फक्सुन्डो डोल्पाले गर्दाखेरि होइन, डोल्पामा भएको से फक्सुन्डोले
अँ,
अँ
गर्दाखेरि चाहिँ कर्णालीलाई चाहिँ अलिकति अहिले चाहिँ टुरिस्टलाई चाहिँ अलिक बढी अट्र्याक्ट गरिरहेको छ, स्पेसल्ली डोमेस्टिक टुरिस्टहरूलाई भनौँ न होइन।
हो
अँ
डोमेस्टिक टुरिस्टहरू अहिले नेपालको ट्राभलिङ प्याटर्न कस्तो छ भन्दा चाहिँ नेपालीहरू चाहिँ अहिले चाहिँ विकेन्डमा होस् या चाहिँ फ्री टाइममा होस् होइन, अलिकति भ्याकेसनमा होस्, नेपाल चाहिँ घुम्दिउँ न त, अलिक
उम्,
हो
नजिकै मात्रै, नजिकैको भए पनि जाउँ न त।
ट्राभल गरौँ न, अँ नजिकै भयो नि जाऊँ न त भन्छ नि।
हाइकिङ अहिले ल हेर त तिमी शनिबारतिर, शुक्रबार शनिबार या चाहिँ बिदाको दिन होइन, सार्वजनिक बिदाको दिनतिर यहीँ यो
अँ ए
जामा
माछा माथि चाहिँ
जामाचोक जामाचोक।
चोक जामा चोक जामा चोक।
यहाँ त्यहाँ बस्यो भने होइन, त्यो चाहिँ पुरै त्यहाँ ट्राफिक जामै हुन्छ कि त्यहाँ माथि जाने मान्छेहरू।
अँ त्यहाँ हुन्छ त्यो त।
त्यो प्याटर्न चाहिँ सुरु भएको धेरै भएको छैन। हामी भर्खर भर्खर हामी चाहिँ कति 2014 15 16तिर भनौँ न, 15 16तिर हो क्या नेपालमा चाहिँ सबै यो चाहिँ टेक्नोलोजिकल डेभलपमेन्ट भनौँ होइन, यो जति पनि भइरहेछ अझै बढी
भर्खर भर्खर हो यो। अँ अँ यो आफ्टर कोभिड यो कुराहरू
तर यो ट्रेल
भयो होइन,
बढ्दै गयो नि,
हो।
बढ्दै गयो।
हो त्यो हो नि।
तर चाहिँ नेपालमा प्याटर्न जुन चाहिँ यो चाहिँ डोमेस्टिक ट्राभलिङ प्याटर्न भन्ने हो भने चाहिँ होइन, यहाँ चाहिँ सुरुवात भएको चाहिँ नर्मल्ली 2015 16तिर नेपालमा चाहिँ तिम्रो भ्लगिङ भनौँ होइन, युट्युबको कुराहरू, भ्लगिङको कुराहरू होइन, यो चाहिँ कन्टेन्ट क्रिएसनको कुराहरू त्यति बेलासम्म त्यति पपुलर थिएन क्या।
अँ थिएन।
सिसन बानियाहरू या चाहिँ उनीहरूलाई देखेर हामी घुम्न सुरु गरेर भनौँ न होइन।
ओ सिसन बानियालाई देखेर
हो, घुमन्ते नेपाल थियो वन्डर,
हो हो,
हो।
त्यो क्वालिटी हेर्नु
घुमन्ते त पछि पछि डेभलप भएको, यिनीहरूलाई सबैलाई
सिसन
न।
अहिले चाहिँ
बानियाको मैले 6 कक्षा हुँदाखेरि नुवाकोट गएको भ्लग हेरेको थिएँ क्या।
है गयो गइसक्यो है,
नुवाकोट दरबार म गएको छैन, ऊ गएर मैले उसको ड्रोन सट हेरेर बसेको थिएँ क्या भात खाने बेला स्कुलबाट आएर।
तर मलाई चाहिँ दाइ मन नुवाकोटको हो है। अनि मलाई चाहिँ के लाग्छ भन्दा नुवाकोट चाहिँ काठमाडौँको नजिक भएर पनि अलिकति हेली ठाउँ हो क्या। किन भन्दा नुवाकोटमा यति धेरै यति धेरै ठाउँहरू छ क्या, यति धेरै टुरिज्म पोसिबिलिटी छ होइन।
छ नि,
तर पनि भ्लगरहरू हेर्नु रसुवा जान्छ, नुवाकोट घुम्दैन क्या।
जाँदैन जाँदैन।
ऊ किन नजिक भएर हो कि किन हो, नजिकको देउता हेला भन्ने त उखानै छ।
त्यो चाहिँ कस्तो भयो भने
त्यसरी प्रमोट गर्न नसके पनि हुनसक्छ
हुनसक्छ।
प्रमोट गर्न नसके अनि त्यहाँ चाहिँ अलिकति राजनीतिक पनि त्यस्तै त्यस्तै हुनसक्छ नि त, उनीहरूको पनि हात हुन्छ नि त।
है, हुनसक्छ।
जस्तै अब त्यही बटार हेर्ने हो भने बटार कति ऊ छ हो कि भन्नु न। अब त्यहाँबाट माथितिर जाने बाटोहरू सबै कच्ची छ।
छ
हाम्रो माथि त्यो चिम्टेश्वर जाने बाटो कच्ची छ होइन, त्यो पनि मान्छेहरू यहीँ ककनी जाने
यहीँ हेर न, उहाँ कहाँ पुग्नु पऱ्यो, यहीँ
ककनी
बाटो
ककनी हेर न यार।
जानै छैन।
हेर्नु न।
ककनी म धेरै वर्ष पहिला एकचोटि गएँ होइन, त्यो
हजुर
ए
भिरबाट हुँदै त्रिशुली गएँ घुम्नलाई।
हजुर।
अनि त्यही त नुवाकोट नुवाकोट भन्ने होइन, साथीहरू
अँ
हो नि।
पनि थुप्रै नुवाकोटको, अनि चाहिँ त्रिशुली भन्ने, अनि चाहिँ के रहेछ नुवाकोट दरबार घुम्नै गएको छैन।
अँ अँ।
अनि चाहिँ एकचोटि यत्तिकै प्लान बनाएर चाहिँ त्यस्तै राति प्लान बनाएर अर्को दिन बिहान हिँडिदियो क्या हामी, यहाँबाट
त्यही त।
हिँडिदिएको अँ।
गाडी चढेर गयो।
हजुर।
बाटो त्यति बेला नि हिलो थियो, खतम थियो होइन, कतिको बाटो अहिलेसम्म त्यो बाटो बनाएको छैन क्या होइन।
खत्तम बाटो छ अँ। बनाइ छैन के।
कतिको कस्टली हुन्छ ट्राभलिङ चाहिँ?
ट्राभलिङ कस्टली तिमीसँग कति चाहिँ तिमी स्पेन्डिङ नेचर हुन्छ क्या एउटा टुरिस्टको होइन, कस्तो चाहिँ कतिसम्म चाहिँ तिम्रो चाहिँ क्यापेसिटी छ, स्पेन्डिङ क्यापेसिटी छ, या चाहिँ होइन तिमी चाहिँ कति चाहिँ खर्च गर्न खोजिरहेछौ
अँ। उम्, ओ।
अँ
होइन, त्यो हुन्छ क्या। त्यसले चाहिँ डिटर्माइन गर्ने हो खासमा चाहिँ कति कति चाहिँ तिम्रो चाहिँ खर्च हुन्छ भन्ने चाहिँ।
उम्,
जस्तै तिमी चाहिँ म एकदम बजेट ट्राभल गर्छु भने नेपालमा पोसिबल छ,
ए।
छ।
मजाले पोसिबल छ नेपालमा बजेट ट्राभल गर्नलाई होइन। मानौँ न तिमीसँग चाहिँ मसँग 4-5 हजार रुपियाँ छ, म पोखरा गएर चाहिँ एक हप्ता बसेर आउनु सक्छु भन्छ नि, मजाले बसेर आउनु सक्छु क्या,
उम्, हो है।
अँ सक्छ।
एक हप्तै बसेर आउनु सक्छु क्या, तिमी 4-5 हजार रुपियाँ मजाले बसेर आउनु सक्छौ भनौँ न होइन।
अँ।
या चाहिँ तिमी होइन म चाहिँ एकदमै लग्जरी ट्राभल गर्छु भन्छौ भने पनि होइन, नेपालमा लग्जरी ट्राभल पनि छ।
उम्,
तर अर्को कुरा चाहिँ लग्जरी ट्राभलमा पनि नेपाल चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ खतरा महँगो ठाउँ होइन क्या नेपाल चाहिँ होइन।
उम्, ए।
त्यो चाहिँ होइन।
इन्टरनेसनल ट्राभल हेर्ने हो भने या चाहिँ टुरिज्म हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ मानौँ म डेली चाहिँ मेरो स्पेन्डिङ क्यापेसिटी चाहिँ 10,000 US dollar छ अरे होइन,
अँ
दिल्ली।
10,000 US dollar छ, तर चाहिँ
अँ।
अँ।
मैले चाहिँ त्यो 10,000 US dollar चाहिँ खर्च गर्ने ठाउँ भेट्दिनँ नेपालमा आएर भन्ने टुरिस्टहरू पनि छन् क्या नेपालमा,
त्यो त छ।
ए।
त्यो त
छन् क्या है। अब कहाँ खर्च गर्ने भनौँ न, छैन क्या त्यो। तर चाहिँ अब उसले खोजेर चाहिँ त्यही अनुसार गर्दै गयो भने त छ पनि होला होइन, तर चाहिँ
छ पनि होला।
छ पनि होला नि।
एक्ज्याक्टली 10,000 डेली गएर चाहिँ एभरेस्टमा गएर चाहिँ ब्रेकफास्ट खाएर चाहिँ होइन ऊ फर्क्यो
अँ।
त्यो त
भने उसले चाहिँ भ्याउँछ
हेलिकप्टरमा
हुँदैन क्या त्यो।
क्या मजाले।
हेलिकप्टर खानु है।
अब हेलिकप्टरमा गएर
उसलाई त साइको हुन्छ नि भने कहाँ खर्च गरिन्छ भने अब त्यो ठमेलमा पाउने सबै त्यो सामान किनेर कहाँ लाने होइन कि छोड्न मिलेन नेपालमै हो कि भनौँ न।
छैन छैन है।
तर ठमेलको कुरामा त ठमेल अहिले फुल नाइट बनाएर पनि टुरिस्टहरू धेरै आएछन् नि।
हो, ठमेललाई चाहिँ 70s 80sतिरबाट चाहिँ पपुलर भएको ठाउँ हो होइन।
ए।
अँ।
ठमेल भनौँ अब दरबार मार्ग एरिया या चाहिँ त्यो न्यु रोड एरिया होइन, त्यो सबै चाहिँ हिपिजहरूले पपुलर गरेको ठाउँ हो।
दरबार मार्ग एरिया भनिन्छ। अँ।
अब हिपिज त तिमीहरूलाई थाहा नै छ होला।
अँ।
नेपाल चाहिँ पहिला अब भनौँ न नेपाल अनटच, त्यो अनएक्सप्लोर्ड ल्यान्ड क्या,
अनएक्सप्लोर्ड।
अनएक्सप्लोर्ड।
स्पिरिचुअल ल्यान्ड एकदमै होइन, होली प्लेस।
अँ।
यस्तो ठाउँ कि त्यहाँ जानलाई चाहिँ मान्छेहरूलाई त्यो कस्तो ठाउँ होला त यार जस्तो क्या होइन।
अँ अनएक्सपेक्टेड ठाउँ के।
अहिले सोच्दाखेरि ल अहिले हामी यसरी हिँडिरहेछौँ घुमिरहेछौँ र त हामीले देख्दाखेरि त यो ठाउँ यस्तो लाग्छ होइन।
अहिले पो।
अँ।
भनेपछि त्यो बेला सम्झ्यौँ न, अब आजभन्दा करिब अब 100 वर्षै पहिला जाउँ होइन, 50 वर्ष पहिला जाउँ, यति धेरै अर्गनाइजेसन थिएन होइन, बस्ती यति धेरै थिएन, पोल्युसन थिएन होइन, सबै चिजहरू क्लियर देख्न पाइन्थ्यो।
अँ। थिएन नि। अँ।
हो।
अब यो ट्राभलरहरू स्पेसल्ली त्यति बेला चाहिँ नेपाललाई पपुलर गराउने चाहिँ दुई तिनजना मान्छेहरू छन्। स्पेसली एउटा टोनी हेगन भन्ने चाहिँ एउटा चाहिँ
ए।
अँ।
जियोलोजिस्ट हो होइन। ऊ चाहिँ नेपाल म्यापिङ गर्न आएको बेलामा चाहिँ 14,000 15,000 किलोमिटर चाहिँ ऊ बाई फुट ट्राभल गरेको छ कि नेपालमा हिँडेर,
अँ। हिँडेर।
ओहो।
आमा।
पूर्वदेखि पश्चिमसम्म सबै हरेक जिल्लाको चाहिँ हरेक ठाउँहरू पुगेको छ होइन।
अँ।
हो।
अँ।
काम चाहिँ उसको म्यापिङ होइन, नक्सा चाहिँ अब कहाँ के छ भनेर चाहिँ आएको होइन, यसलाई चाहिँ गराउन आएको भनौँ न नेपाललाई
अँ। हेर्नु। अँ।
तर ऊ हिँडिदियो।
चाहिँ। तर चाहिँ उसले के गरिदियो, नेपालको चाहिँ टुरिज्मलाई चाहिँ प्रमोट गरिदियो क्या है।
प्रमोट गरिदियो नि।
हो।
उसले राम्रो बुक लेख्यो, उसले चाहिँ डकुमेन्ट्री बनायो होइन।
धेरै पुस गर्यो नि होइन। अँ।
अनि चाहिँ स्विस मान्छे हो टोनी हेगन भन्ने, उसको चाहिँ डकुमेन्ट्री अहिले पनि हामी पाउन सक्छौँ युट्युबमा
अँ।
ए।
हेर, ल नेपाल यस्तो थियो भन्छौँ क्या है।
अँ।
अझै त्यो पोर्टरहरू के, पोर्टरहरू भनेर चाहिँ जुन चाहिँ भारी बोक्ने मान्छेहरू,
बरियाहरू
भारी बोक्ने।
भरियाहरू होइन,
बरिया भनौँ न।
अँ।
आफ्नो सामानहरू लिएर हिँड्ने मान्छेहरू, त्यो अझै पनि कछाड लगाएर हिँड्ने खालको त्यो मान्छेहरू क्या होइन।
ए।
अँ।
भनेपछि अब त्यो बेलाको नेपाल है कस्तो थियो, अनटच्ड होइन।
नेपाल त्यो बेलाको।
तिमी पोखराको त फेवाताल त एउटा सानो पोखरी जस्तो अनि त्यस्तो देखिने ठाउँ क्या भनौँ न
अँ। अँ।
त्यही त।
होइन। अब अहिले त हेर त त्यो ठाउँ कस्तो छ है।
अहिले त कस्तो भयो, अहिले त पोखरा पनि परेन, यो कुलेखानी कस्तो बवाल भइसक्यो। अनि
तर यस्तो हो क्या, हामीले छ नि, हामीले हाम्रो लाइफस्टाइल हो क्या, पहाड हिमाल होइन, हामीले डे टु डे डेली देख्ने हो क्या। तर यही कुरो यो भनौँ न युएसतिरको मान्छेलाई, क्यानाडातिरको मान्छेलाई कस्तो युनिक लाग्छ क्या, ओखो भन्ने टाइपको छ क्या होइन।
त्यो रिजन के हो थाहा छ?
तर यस्तो। अँ।
त्यो रिजन, मेन रिजन भने चाहिँ नेपालको जुन चाहिँ यो भौगोलिक बनावट भनौँ न होइन,
अँ।
अँ।
यो छ नि यो के भन्छ जियोग्राफिकल डाइभर्सिटी वर्ल्डमा कहीँ पनि छैन क्या।
हजुर।
ए।
नेपालमा मात्रै नभनौँ, हुन चाहिँ अब यो हिमालयन रिजनमा भएको जस्तै तिमी चाहिँ
त्यो छैन।
हिमालयाज।
अब हिमालयज
अँ
अँ,
होइन,
हिमालयस।
हिमालयाज।
हिमालयज भनेको चाहिँ एउटा चाहिँ अब कस्तो भन्दा चाहिँ विश्वमा होइन, वर्ल्डमा अरू ठाउँमा नि माउन्टेन छ तर हिमालय छैन क्या।
उम्, छ।
छैन।
छैन नि त।
हिमालयन कहाँ छ त?
अँ।
यहीँ एसियन
एउटा एउटा
यहाँ।
बेल्टमा मात्रै छ।
अँ।
रेन्ज छैन भनौँ न।
हो, रेन्ज हो, हिमालयन रेन्ज छैन।
ओ।
छैन।
हिमालयन रेन्जको विशेषता के भन्दा चाहिँ यो जाइगेन्टिक कत्रो कत्रो क्या, अब हामीले नसोचेको हिमाल, हामी चाहिँ स्ट्रक्चर भनौँ न होइन, त्यो एकदमै त्यो हाइट क्या, अग्लो हाइटमा भएको चाहिँ के भन्छ
अँ।
अँ।
एउटा चाहिँ चुचुरो जस्तो के बुझाउँ न
त्यही त,
अँ।
नर्मली हामी बुझ्दाखेरि होइन होइन।
हिमचुलो। त्यही।
अब बेसिकली अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी नेपाल चाहिँ बढी पपुलर हुनुको कारण चाहिँ कस्तो भन्दा मेजर पार्ट हिमालय भनेको नेपालमा मात्रै होइन क्या, पूर्वमा भुटानदेखि हेर्छौ भने होइन,
अँ।
अँ।
Bhutan, India, Nepal, China, Tibet, होइन, पाकिस्तान इभन अफगानिस्तानसम्म
अफगानिस्तान पनि टच छ नि।
अफगानिस्तान छ।
सम्म पनि टच गर्छ होइन, उतापट्टि तिम्रो म्यानमारसम्म पनि अलमोस्ट टच गर्छ।
अँ।
त्यो एउटा रेन्ज हो नि त।
अँ। त्यो त
अलमोस्ट कति 2500 किलोमिटर चाहिँ तिम्रो चाहिँ यो हिमाल चाहिँ
हिमालको मात्रै।
हिमाल।
एउटा चाहिँ आर्क छ क्या, आर्कमा बनेको छ क्या
अँ।
अँ।
हिमालय चाहिँ। त्यसको मेजर पार्ट नेपालमा पर्ने, अलमोस्ट तिम्रो चाहिँ 800 900 किलोमिटर चाहिँ नेपालमा पर्छ।
अँ।
त्यसैले चाहिँ नेपाल बढी पपुलर, प्लस सेन्ट्रल हिमालय हो क्या नेपाल भनेको चाहिँ।
ए। उम्,
अनि चाहिँ सेन्ट्रल हिमालयमा जुन जुन जाइगेन्टिक हिमालहरू या चाहिँ टलेस्ट हिमाल जुन चाहिँ माउन्टेन थियो अब 8000 मिटर होइन, त्यो हिमालहरू पनि नर्मली चाहिँ तिम्रो के छ त नेपालमै पर्छ क्या।
उम्,
अब चाहिँ पहिला 8वटा थियो, अहिले चाहिँ बढेर 14वटा पुग्यो, 6वटा थपिया छ भन्छ कञ्चनजङ्घाको साइडहरू, या पूर्वकै साइडको चाहिँ 6वटा हिमाल थपिएको छ, त्यसलाई भेरिफाई हुन चाहिँ अझै बाँकी छ।
अँ।
अँ,
अनि अर्को कुरा तिमीले चाहिँ त्यो नेपाल चाहिँ किन चाहिँ नेपाललाई किन नेपालले किन अट्र्याक्ट गरिरहेछ, हिमाल त
त्यो जस्तै।
हो।
अँ।
अरू देशमा पनि छ नि त।
अँ।
जस्तै भनौँ न
माउन्ट फुजी जापानको।
माउन्ट फुजी जापान होइन, त्यो सामान्य देशको अमेरिकन साइडतिर जाउँ होइन, त्यहाँको एन्डिज माउन्टेनहरू छ
माउन्ट केटु। अँ।
एन्डिज माउन्टेन्स
क्या होइन,
एन्डिज माउन्टेन।
रेन्जै हो नि है।
एन्डिज छ है।
अँ।
अब यतापट्टि त्यो युरोपमा जान्छ भने आल्प्सहरू क्या,
अँ।
ए।
आल्प्स भन्छ होइन, आल्प्स हिमाल।
अँ।
तिनीहरूको हाइट कति छ थाहा छ? आल्प्सको सबैभन्दा अग्लो हिमाल मोन्ट ब्लङ्क भन्ने छ होइन, त्यो 4800 समथिङको मात्रै छ क्या।
अँ।
अब
हाम्रो डबल छ।
त्यो त हाम्रो पहाडको एल्टिट्युडै त्यो एल्टिट्युड
4800 भने त पहाडको एल्टिट्युड
पाहाडै त्यति छ
त्यो।
होला है। अनि यहाँ चाहिँ बेस क्याम्प हो क्या हाम्रो लागि त
अनि अँ।
हो।
अनि
होइन। अब सोच त्यो मान्छेहरूलाई त्यत्रो हिमाल देखेको मान्छे होइन,
अँ।
यहाँ यत्रो देख्दा त साइको खान्छ होला है, कहाँ आइपुग्यो भनेर,
यहाँ आएर यत्रो हिमाल देखेर जान्छ हो
मलाई चाहिँ के, मलाई अहिले सम्झिँदा हाँस उठ्छ क्या।
सपनामा त छैन टाइपको।
म चाहिँ सानो बेला के सोच्थेँ भन्दा, जस्तै माउन्ट एभरेस्ट एउटा ठिङ्रिङ्ग हिमाल छ, मलाई यो रेन्ज छ भन्ने त्यो कन्सेप्टै बच्चामा त पर्दै नपर्ने नि त।
थिएन है।
कुरा हुँदै जाँदाखेरि तपाईँको बाल्यकाल त गुल्मीमै बित्यो होइन?
मेरो गुल्मीमा हो।
यसो बाल्यकालको रमाइलो कहानीहरू कतिसम्मको अब फटाइ गरिन्थ्यो होइन, त्यो बाटोहरू पनि जोडौँ नि त अलिअलि।
फटाइ त अब फटाइ भन्दा नि बाल्यकाल त सबैको रमाइलो नै हुन्छ होइन, एक तरिकाले आफ्नो आफ्नो ठाउँ अनुसार चाहिँ आफ्नो आफ्नो तरिकाले रमाइलो गरे हुन्छ या चाहिँ आफ्नो भोगाइहरू हुन्छन्।
र एकदम रमाइलो हुन्छ। हजुर।
अँ,
म गुल्मीको मुसिकोट नगरपालिका, अलिक नगरपालिका भएको छ।
हजुर।
मुसिकोट एउटा चाहिँ पहिलाको 22 24 राज्य पनि हो होइन,
हजुर।
छुट्टै।
हो छुट्टै पहिला 22 24 राज्यको चाहिँ एउटा चाहिँ दरबार अहिले पनि छ
छुट्टै 22 24 राज्य।
मुसिकोट राज्य ए।
मुसिकोट भन्ने होइन।
अँ।
त्यहाँ जन्मेको मान्छे है म।
हजुर।
अनि मेरो चाहिँ अलमोस्ट मेरो स्कुलिङ सबै मैले गुल्मीमै गरेँ।
हजुर।
अनि पछि चाहिँ स्कुलिङ सकेर चाहिँ काठमाडौँ आएको हो, +2 प्लस त्यसपछि चाहिँ अलमोस्ट 10 12 15 12 वर्ष जति भयो होला म काठमाडौँ सकेपछि।
स्कुलिङ गर्दाखेरि के 3-4 घन्टा हिँडेर बिहान घाँस सास काटेर बाख्रा चराएर त्यस्तो गर्न त परेन नि?
त्यस्तो चाहिँ छैन, तर चाहिँ मेरो साथीहरू सबै त्यही त भने नि हाम्रो उमेर हेर्दाखेरि होइन, हामी चाहिँ कुन जेनेरेसनको मान्छे, हामी त चिठी लेख्नेवाला जेनेरेसनको मान्छे क्या होइन।
हजुर।
अब चिठी नै त लेख्न परेन, अब अलिअलि लेखियो पनि होला होइन।
अँ। हजुर। अँ अँ।
प्रेमपत्र लेखियो।
तर कस्तो वाला चिठी भन्दाखेरि त्यो हाम्रो चाहिँ रेडियो सुन्ने होइन,
ए।
उम्,
रेडियोको थ्रु चाहिँ कम्युनिकेट गर्ने, चिठीको थ्रु कम्युनिकेट गर्ने, अनि चाहिँ टेलिफोन त्यो ल्यान्डलाइन हुन्छ नि, ल्यान्डलाइनको थ्रु
अँ।
अँ।
कम्युनिकेट गर्नेवाला जमाना क्या।
अँ।
विदेशमा भएको चाहिँ आफ्नो आफन्तलाई चाहिँ चिठी लेखेर पठाउने, टाढा भएको साथीहरूलाई होइन, त्यस्तोवाला
अँ। अनि गर्लफ्रेन्डलाई
लभ लेटर लेख्नुभयो त?
लभ लेटर लेख्ने,
लभ लेटर लेख्नुभयो?
है। अब
लेख्नु भयो कि भएन लभ लेटर?
यो नखुलाउ है।
त्यो अब जाउँ कि नजाउँ त के भन्ने हो क्या,
अनि थोरै सुनाउन मिल्छ भने, नत्र मिल्दैन भने त पर्दैन।
अन्जानमा गरियो होला कि कुराहरू होइन,
अन्जानमा गल्तीहरू भए।
कति कुराहरू भन्न मिल्दैन होइन।
त्यो अब त्यसलाई कसरी खुलाउनु।
अनि तपाईँलाई यो तपाईँ काठमाडौँ आउनुभयो एसईदेखि होइन, अनि त्यसपछि तपाईँ काठमाडौँ आएपछि तपाईँले यो क्लब, अब यो एरिया क्लबिङहरूलाई यो थमेल एरियाहरू फेमस छ नि त, फर्स्ट टाइम क्लब जाँदाखेरि तपाईँलाई कस्तो फिल भएको थियो?
ए मैले 11 क्लासमै गएको क्लब चाहिँ।
कस्तो फिल भएको थियो त यो?
कस्तो भन्दा क्लब भन्नाले त्यो चाहिँ नाइट क्लब चाहिँ गएन होइन,
हजुर।
ए।
साथीहरूले पार्टी अर्गनाइज गर्ने क्या है।
हजुर।
हामी यही तक्षशिला पढ्दाखेरि हाम्रो चाहिँ साथीहरू जे होस् काठमाडौँदेखि पहिले चाहिँ स्कुलिङै गरेको साथीहरू हुने, अनि चाहिँ एउटा ग्रुप हुने क्या, जस्तै तक्षशिला, मोर्गन, हेराल्ड, साउथ वेस्टर्न हुने एउटा ग्रुप हुन्छ नि त।
हजुर।
त्यहीँको कलेजहरूको
ग्रुप हुन्छ।
जस्तै तिमीहरू साथी
ग्रुप।
के मिम ग्रुप?
साथी चाहिँ
ए।
अँ।
भएको जस्तो होइन, हाम्रो पनि साथीहरू हुने, अनि चाहिँ कलेज सकिसकेपछि थुप्रै साथीहरू एक ठाउँ भेला हुने खालको क्या,
ए अँ। अँ। अँ।
ए।
त्यस्तो ग्रुपिजम हुने अहिले पनि हुन्छ त्यो। अनि कुनै एउटा ग्रुपले चाहिँ साथीहरूले चाहिँ त्यो पार्टी अर्गनाइज गर्ने, जस्तै तिम्रो चाहिँ त्यो विकेन्डमा होइन,
हजुर। अँ।
अँ।
फ्राइडे स्याटरडे जस्तो कुनै एउटा क्लब चाहिँ बुक गर्दो रहेछन्,
फ्राइडे स्याटरडे। अँ।
ए।
अनि चाहिँ त्यो इन्भिटेसन कार्डहरू पठाउने क्या।
अँ।
अनि चाहिँ हामी चाहिँ जान्थ्यौँ अलिअलि, यसो रमाइलो साथीहरूसँग कस्तो हुँदो रहेछ भनेर, अनि ठिकै हुन्थ्यो त्यस्तो।
यस्तो रमाइलो।
त्यो ओभर त्यो क्लबिङ गर्ने भनेर चाहिँ जाने, अब धेरै बुझ हान्ने होइन, अलि चाहिँ त्यति ओभर नै चाहिँ गरिएन, तर चाहिँ यत्तिकै यत्तिकै त्यो हेर्नलाई
त्यस्तो त गयो। हजुर। कहिलेकाहीँ रमाइलोलाई माइन्ड
कतिको
रमाइलोको लागि
फ्रेसलाई
इम्पोर्टेन्ट छ यो क्लबिङ?
साथीहरूसँग। क्लबिङ
लाइफमा चाहिँ।
कतिको इम्पोर्टेन्ट छ यो टुरिज्म सेक्टरमा भनौँ न?
टुरिज्म सेक्टरमा क्लबिङ कस्तो भन्दा चाहिँ तिम्रो रिक्रिएसनल एउटा चाहिँ एक्टिभिटी हो क्लबिङ भने चाहिँ होइन।
अँ। औ।
अँ।
आफूलाई रिफ्रेसमेन्ट, रिक्रिएसनल भने आफूलाई रिक्रिएट गर्नको लागि, रिफ्रेस गर्नको लागि होइन।
रिफ्रेसमेन्ट। अँ।
अब रिक्रिएसनल टुरिज्ममा तिम्रो यो अर्बन एरिया, मोस्टली सिटी एरियामा चाहिँ क्लबिङ नै एउटा बेस्ट उपाय हो रिक्रिएट हुनको लागि भन्छन् क्या मान्छेहरू।
अँ
यहाँ चाहिँ त्यसरी नै त्यो क्लबिङको प्याटर्न चाहिँ त्यसरी नै के हो त अलिकति डेभलप हुँदै आइरहेको हो क्या।
अँ
जस्तै त्यहाँ क्लबिङ नेपालको कुरा गर्ने हो भने चाहिँ अब सिटी एरिया ठिकै हो, त्यसलाई अब यसरी जस्टिफाई गर्न सकिँदैन। नर्मली चाहिँ मान्छेलाई अब के खालको रिक्रिएसन चाहिएको छ भन्ने हो क्या।
हो।
अँ
जस्तै मलाई हिमालले आकर्षित गर्छ भने होइन, मलाई क्लबले आकर्षित नगर्न सक्छ।
त्यो
म माउन्टेनवाला चाहिँ त्यो म मान्छे हुनसक्छु होइन। या चाहिँ भनौँ न कसैलाई चाहिँ बिच एरिया मन पर्ला, कसैलाई जङ्गल मन पर्ला होइन, कसैलाई चाहिँ पहाड मन पर्ला, कसैलाई खोला नाला मन पर्ला होइन।
अँ अँ
त्यसमा चाहिँ अब आफ्नो आफ्नो के हो त, आफ्नो आफ्नो सोच हो, धारणा सोच हो, आफूलाई कसरी ट्राभल गर्नु मन छ भन्ने
धारणा सोच हो। मलाई पनि क्लबिङ भन्दा पनि यो ट्राभलिङै मनपर्छ। मलाई खासै क्लब स्लब मन पर्दैन। क्लबहरूले चाहिँ होइन, त्यसो नि यो हाम्रो ठमेलतिर यो जहाँको नि क्लबहरूले चाहिँ यो टुरिस्टहरू कतिको अट्र्याक्ट गरेको त अहिले छ है?
छ नि। तिम्रो नि एउटा क्याटेगोरी नै छ क्या त्यो क्लबिङतिर चाहिँ बढी इन्ट्रेस्ट भएको क्या, युथ क्याटेगोरी भनौँ न होइन
अँ युथ अहिले त
ए
है। अब काठमाडौँमा तिमी अहिले अलिकति विकेन्डमा भनौँ, विकेन्ड नभए विकडेजमा पनि तिमी ठमेलतिर गयो भने चाहिँ यस्तो पनि छ र काठमाडौँमा होइन, यो मान्छेहरू पनि छन् र होइन।
अँ
नर्मली तिमी बाहिर हिँड्दा त देखिरहेको हुँदैन होइन, त्यहाँ गइसकेपछि तिमी चाहिँ छुट्टै त्यो क्याटेगोरीको मान्छेहरू भेट्छौ क्या, युथभित्र पनि छुट्टै क्याटेगोरीको युथ क्या।
अँ अँ
अनि नर्मली हामी चाहिँ काठमाडौँमा हिँड्दाखेरि या चाहिँ कुनै पनि ठाउँमा चाहिँ यतिकै बाहिर हेर्दाखेरि साथीहरू आफ्नै ग्रुपमा पनि होइन, त्यहाँ देखिराखेको मान्छेभन्दा फरक मान्छेहरू त्यहाँ देखिरहेको हुन्छ क्या।
अँ
भनेपछि त्यो मान्छेहरू छन् एउटा चाहिँ क्लबिङ
एउटै मान्छेको फरक अवतार भनौँ न।
छ अँ
फरक अवतार जस्तो।
हाम्रो जुन छ नि यो अल्कोहल छ नि होइन, जस्तै नेपालमा चाहिँ तपाईँको आफ्नै जाँड
ड्रिङ्क्स जाँड
जाँड
होइन, जेनरली
जाँड
जाँड रक्सी रक्सी तिन पानी
तिन पाने
रक्सी
रक्सी
होइन, रक्सी, अनि तपाईँको राई लिम्बूहरूको कल्चरमा एउटा छुट्टै के छ, तुम्बा हो,
तुम्बा
तुम्बा
तुम्बा छुट्टा छुट्टै छ क्या प्रत्येक ठाउँमा होइन।
खानेलाई थाहा हुन्छ क्या सबै नामी।
कस्तो खानलाई थाहा हुन्छ र प्रत्येक ठाउँमा गयो होइन, एउटा फरक फरक अथेन्टिक अल्कोहल छ होइन।
छ छ
तर पनि अल्कोहल मार्केटमा चाहिँ विदेशी जेडी
बाहुन छेत्रीको घरमा चाहिँ दुध दही होला है।
दुध
होइन, मैले भन्न जेडी, रेड लेबल होइन, ब्ल्याक लेबल, ओल्ड मङ्क, यिनीहरू रक्सीहरू मात्रै ब्रान्ड भएको छ
है विस्की
हाइपमा गइरहेछ क्या अहिले।
क्या होइन। त्यो चाहिँ किन हो क्या हामीसँग त?
हो।
नेपालको ओरिजिनल ब्रान्ड चाहिँ अन्डर रेटेड भइरहेछ के।
ओरिजिनल नेपालको के हो भन्दाखेरि हामी चाहिँ वर्ल्डमा जति पनि रक्सी पाइन्छ, जस्तै विस्की, रम, भोड्का, टकिला होइन, जे जे छन्, ब्रान्डी भनौँ होइन, या चाहिँ वाइन भनौँ, बियर भनौँ होइन, यो साइडर भनौँ, नेपालमा सबै पाइन्छ क्या।
हजुर हजुर वाइन
तर हामी सबैलाई चाहिँ क्याटेगोराइज गरेर एज अ होल के भन्छौँ, रक्सी भन्छौँ,
त्यही त।
रक्सी दारू अँ
रक्सी रक्सी जेबाट बने पनि रक्सी, तिमी कोदोबाट बने पनि रक्सी हो होइन, तिमी चाहिँ स्याउबाट बने पनि रक्सी हो होइन,
अँ रक्सी हो।
त्यही त।
अर्को चाहिँ गहुँबाट बने पनि रक्सी हो, जेबाट बने या चाहिँ खुदोबाट बनोस् त्यो पनि रक्सी हो क्या।
अङ्गुरबाट बने पनि रक्सी अँ रक्सी हो।
तर चाहिँ त्यो त्यहीभित्र पनि रम पनि यहीँनिर छ, विस्की पनि यहीँनिर छ होइन, ब्रान्डी पनि यहीँनिर छ।
छ।
जस्तै भनौँ न ब्रान्डी चाहिँ कस्तो खालको चाहिँ अल्कोहल हो भन्दा चाहिँ यो बेसिकली चाहिँ यो फ्रुट बेस्ड हो क्या। जस्तै त्यो अङ्गुरबाट बनेको भनौँ न होइन, अङ्गुरबाट वाइन बन्छ, वाइनलाई डिस्टिल गऱ्यो भने चाहिँ ब्रान्डी बन्छ भनेर बुझौँ न नर्मली होइन।
अँ वाइन ब्रान्डी बन्छ।
ओ
अँ
अनि चाहिँ अरू फ्रुट्सबाट पनि बनाउनु मिल्छ, जस्तै ब्रान्डी, जस्तै नेपालको पपुलर मुस्ताङमा पाइने मार्फा छ नि,
मार्फा।
मार्फा मार्फा अँ
मार्फा ब्रान्डी हो नि, थाहा छ।
ए
तर हामीलाई थाहा छ एप्पल ब्रान्डी, तर चाहिँ हामीलाई थाहा छैन हामी ब्रान्डी भनेर चाहिँ होइन कन्याक अमन्याक भन्ने जुन चाहिँ बाहिरबाट चाहिँ आएको राम्रो ब्रान्डहरू चाहिँ
त्यो थाहा छैन। अँ
ए
फ्रान्सको इटलीको ब्रान्डहरू चाहिँ हामी खान्छौँ होइन ब्रान्डी भनेर।
अँ
तर चाहिँ हामीलाई थाहा छैन कि यहाँ बन्ने मार्फा चाहिँ ब्रान्डी हो भन्ने चाहिँ थाहा छैन क्या मान्छेलाई होइन।
ब्रान्डी हो। त्यो मान्छेले के भन्छ, स्याउको रक्सी भनिदिन्छ।
स्याउको रक्सी, स्याउको रक्सी
बाहिर
त्यो कन्सेप्ट स्याउको रक्सी भनिदिन्छ अनि
ल्याइदिएर आइज है, स्याउको रक्सी ल्याइदिएर आइज है, मजाले राम्रो ए
बाहिर एक्सपोर्ट हुन्छ है मार्फा त एकदम वाइडली है।
अँ अँ
क्याटेगोरी या चाहिँ भनौँ न होइन ए ग्रेडको मार्फा बाहिर बाहिर जान्छ, मजाले जान्छ।
जान्छ।
यो
नेपालको जति पनि प्रोडक्ट छन् भने हिमालयन प्रोडक्ट भन्छ क्या नर्मली नेपालमा जति पनि उत्पादन हुने प्रोडक्टहरू छन्, यहाँको कफी, टी, हनी
अँ
हजुर
होइन, यो जति यो भनौँ होइन, अलिक भर्खर भने जस्तो अलैँचीहरू, जति पनि राम्रो के भन्छ प्रोडक्टहरू छ नि है, त्यो प्रोडक्टभित्र पनि तिम्रो चाहिँ राम्रो चाहिँ ग्रेड भएको चाहिँ प्रोडक्ट सबै एक्सपोर्ट हुने हो नि।
अँ
नेपालमा हामीले खाने भने त बिसी ग्रेडको, डी ग्रेडको, तिम्रो नर्मल मार्फा पनि तिमी के के भन्छ भन्दा यो वर्ष चाहिँ राम्रो स्याउ फलेन भन्छन्, अनि चाहिँ नराम्रो नराम्रो स्याउहरूको चाहिँ बनाएर चाहिँ अनि लोकललाई बेच्ने हो क्या।
अँ अनि
ए
त्यहाँको मार्केटमा पाउनु त राम्रो मार्फा कहाँ पाइन्छ भने सबै एक्सपोर्ट गरिदिन्छ।
राम्रो चाहिँ अनि सबै बाहिर।
हो हो,
जस्तै अब इलामकै चियाहरू यहाँ आउँदैन होला।
आउँदैन नि राम्रो राम्रो चिया त बाहिर एक्सपोर्ट हुन्छ।
आउँदैनन्। अँ
वर्ल्डमा, वर्ल्ड मार्केट टीमा चाहिँ वर्ल्डको चाहिँ मार्केटमा चाहिँ त्यो नेप्लिज टी भनौँ या चाहिँ तिम्रो चाहिँ
अँ
इलामकै
south sorry north east इन्डियाको टी भनौँ न होइन चिया, तिम्रो चाहिँ दार्जिलिङ भनौँ, दार्जिलिङ सिक्किम,
north इन्डियाको।
दार्जिलिङ सिक्किम इलाम
नेपालको चाहिँ इलामको यो चिया भनेको चाहिँ वर्ल्डको बेस्ट टी हो अरे क्या, बेस्ट सेलेबल टी र चाहिँ वर्ल्डको चाहिँ सबैभन्दा मिठो टी भनेको नि यो अरे क्या होइन।
हो। अँ
हाम्रो हिमालयन जाभाको कफी पनि खतरा ब्रान्ड हो है।
कफी ब्रान्ड हो हिमालयन जाभाको कफी भनेर त्यो जाभाले पनि कलेक्ट गरेर ल्याउने हो होइन
अँ
अँ
सबै ठाउँबाट। नेपालको चाहिँ हावापानी यति राम्रो सुइटेबल छ कि यहाँको हरेक जे चिज बन्छ यहाँ हिमालयन हावापानी मिक्स छ क्या होइन।
आ
हो।
त्यसैले पनि के छ भने यो यहाँको प्रोडक्टहरूमा चाहिँ छुट्टै विशेषता छ भनौँ न होइन। जस्तै यहाँ उम्रिने जति पनि के भन्छ तिम्रो चाहिँ हब्सहरू भनौँ या चाहिँ मेडिसिनल प्लान्टहरू बढी छ नि त
मेडिसिनल प्लान्टहरू अँ।
हो।
नेपालमा होइन। किन छ भन्दाखेरि यहीँको चाहिँ क्लाइमेट होइन, यहीँको चाहिँ एटमोस्फियरमा यहीँ हुर्किया हुनाले चाहिँ वर्ल्डको मार्केटमा चाहिँ यहाँको डिमान्ड एकदमै हाई छ क्या।
हावापानी। अँ।
जेमा नि हिमालयन प्रोडक्ट भनेर चाहिँ चिप्किरहेको हुन्छ क्या होइन। जस्तै हिमालयन हनी भनौँ न,
चिप्किरहेको हुन्छ नि।
हो।
हिमालयन हनी अब त्यो त्यसमा कति राम्रो चाहिँ गुणहरू होला त भनौँ न होइन।
अँ।
जो वर्ल्डमा अरू अरू हिमालयन कफी के भने अरे
हिमालयन पाउरोटी पनि सुनेको थिएँ मैले। हिमालयन पाउरोटी।
हिमालय हिमालयन होइन नि त, त्यो त हिमाल हो नि त।
पाउरोटी, हिमालयन पाउरोटी
हिमाल त खतरा ब्रान्ड हो नि। मैले आजसम्म,
अँ।
हो नि, हो नि,
मलाई लगभग 2 वर्ष अगाडिसम्म पाउरोटी हिमालको बाहेक अरूको हुन्छ भन्ने थाहा थिएन, त्यस्तो ब्रान्ड हो क्या।
छैन छैन। इभन तिम्रो चाहिँ हेम्प भनौँ न होइन, जुन चाहिँ यो गाँजाबाट बनेको
अँ।
अँ।
चाहिँ कपडाहरू भन्छ होइन, त्यो नेपालमा पाइने जुन चाहिँ त्यो क्वालिटीको चाहिँ तिम्रो यो क्लोदिङहरू छ भनौँ, क्लोदिङ नभनौँ जे होस् सबै भनौँ न, त्यसबाट बन्ने चाहिँ हो प्रोडक्टहरू भनौँ।
ए। अँ। गाँजाको प्रडक्ट भनौँ न, गाँजाको प्रडक्ट भनौँ।
इभन मारिवाना पनि होइन, विड पनि त्यो जुन चाहिँ
विड। अँ।
उही।
विड।
वर्ल्ड मार्केटमा चाहिँ हेर्ने हो भने यसको विशेषता छुट्टै छ क्या
अँ।
ए।
होइन। तिमी एम्स्टरड्याममा मैले सुनेको, एम्स्टरड्याम या चाहिँ तिमी कुनै ठाउँमा गयो त्यहाँ बुद्धाज आई भन्ने चाहिँ छुट्टै एउटा चाहिँ यहाँको स्पेसिसको पाउँछौ अरे क्या त्यहाँ चाहिँ त्यो के भन्छ
उम्,
ए।
मारिवाना चाहिँ त्यो ठाउँमा होइन।
ए।
भनेपछि सबै नेपालबाट एक्सपोर्ट भएर गएको त हो नि होइन।
अँ।
यहाँ चाहिँ अहिले चाहिँ हामी लिगलाइज गर्नुपर्छ या चाहिँ लिगलाइज छैन, लिगल छैन भन्ने हो, तर चाहिँ वर्ल्ड मार्केटमा यसको डिमान्ड चाहिँ एकदमै हाई छ।
हाई छ, यो त एक्सपोर्ट गऱ्यो भने त हामीलाई धेरै फाइदा हुन्छ नि होइन?
कस्तो चेन होला है? जस्तै तपाईँले भन्नु नि भर्खर एम्स्टरड्याममा चाहिँ नि बुद्ध जाई भन्ने एउटा मारिजुआनाको छ होइन, तर नेपालबाट त एक्सपोर्ट भएकै छैन नेपाल गभर्मेन्टको आइमा, अथवा मैले गएर कुनै पनि गभर्मेन्टबाटलाई सोधेँ भने नेपालबाट एक्सपोर्ट भएको छ छैन,
छैन छैन छैन,
छैन छैन।
तर पनि त्यहाँ पाइरहेको कस्तो चेनबाट चाहिँ एक्सपोर्ट हुने होला है यो?
बाहिर छ, बाहिर हो हो, यो एकदमै बाहिरबाट चाहिँ के देखाउने दाँत एउटा, चपाउने
ए खाएर
चपाउने दाँत एउटा।
दाँत एउटा भने जस्तै होइन, भित्रभित्रबाट हुने हो सबै कुराहरू। तर चाहिँ ब्रिड पनि हो, एकचोटि
अँ।
ए।
लगेको ब्रिडलाई चाहिँ पछि उनीहरूले चाहिँ वहीँ कल्टिभेट गर्न पनि सक्छन्, त्यो पनि गर्न मिल्छ।
त्यहाँ सारेर गऱ्यो भने त्यो नि हुन्छ होला।
तर चाहिँ अझै पनि त्योभन्दा नि विशेष यहीँनिर नै प्रड्युस भएको चाहिँ त्यसको कुरा गर्छौ भने तिमी पश्चिम जानुपर्छ होइन।
हजुर।
अँ।
म अहिले नै यहीँ रारा जाने बेलामा कस्तो देखा भन्दाखेरि बागलुङ कटिसकेपछि जस्तै डाँडा काँडा देखिन्छ नि होइन, त्यो डाँडा काँडाभरि जताततै गाँजा खेती मात्रै छ क्या।
हजुर। अँ।
ए।
औ।
कतै त्यो गाँजा कहाँ जान्छ त ल भन त होइन, लाइक भनौँ न होइन, गाँजा त्यो सबै त्यहीँको मान्छेले खाएर सकाउनु त होइन नि त।
त्यो त। अँ।
त्यहीँ गाई
गजडीहरूले
होइन नि त।
बस्तुले भनौँ न त्यहाँ चाहिँ त्यहाँको लागि त्यो अचार बनाउनुको लागि, त्यो भाँगो निकाल्नको लागि, गेडाको लागि मात्रै बनाएको त होइन नि त।
आएर चोर्यो भने पनि कति चोर्यो।
त्यो काहीँ न काहीँ त एक्सपोर्ट हुन्छ, अभियसली एक्सपोर्ट हुन्छ।
होइन नि। अँ।
र चाहिँ त्यत्रो खेती गरिरहेको छ, यहाँको दुई चारवटा चाहिँ तिम्रो रुख चाहिँ भनौँ न उसले काटिदिन्छ भने, पुलिसले आएर काटिरहेको छ भने चाहिँ होइन, त्यो किन काटिरहेको छैन त होइन?
अँ। अँ।
त्यो देखिहाल्छ, मान्छेले बाटोमा हिँड्दै देखिरहेको हुन्छ क्या।
अँ।
भनौँ न तिमी यहाँ बाटोमा हिँडिरहेको छौ, नजिकै तिमी चाहिँ साइडमा देख्छौ, ओहो यहाँ त गाँजा फल्दो रहेछ, यहाँ चाहिँ रोपिरहेको रहेछ भन्छ।
अँ।
माथि हेर होइन, तिम्रो आँखाले जहाँसम्म डाँडा भेट्छ नि त्यहाँसम्म पुरै प्लान्टेसन नै गाँजा गाँजा खेती छ क्या पुरै,
पुरै गाँजै गाँजा।
ए।
गाँजाको अचार नि बवाल हुन्छ है। तपाईँले खानुभएको?
एकदम भागो होइन।
मलाई पनि दामी लाग्छ।
मजाले हाम्रो यो पश्चिमतिर चाहिँ
मैले एकचोटि खाएको थिएँ।
मैले चाहिँ टेस्ट गरेको छैन।
भाङ्गो भन्छ यसलाई, भागो भन्छ होइन,
भाँगो भन्छ।
ए।
यसको गेडा चाहिँ त्यसलाई भुटेर चाहिँ
मैले चाहिँ 6 क्लासमा हुँदाखेरि मामा घरमै बनाउनु भएको थियो आमाले। बवाल हुँदो रहेछ नि त्यो।
मैले चाहिँ टेस्ट गरेको छैन है, तर मैले आजभोलि चाहिँ एउटा बुढो बुढो मान्छेको टिकटकमा गाँजाको ब्याग, जुत्ता, एभ्रिथिङ, अनि उहाँले अस्ति चाहिँ बिस्कुट, अचार
गणेश समथिङ हेम्प होला हो हो।
उम्,
त्यो हाल्नु भएको थियो,
इभन तिम्रो नुडल्स पनि होइन,
अँ।
नुडल्स हो, चाउमिन।
चाउमिन
चाउमिन।
त्यो देख्दा चाहिँ मलाई कस्तो इन्ट्रेस्टिङ लाग्थ्यो भन्दा गाँजाको पनि यस्तो, किन भन्दा मैले गाँजा देखेको दाइ चाहिँ कस्तो हो भन्दा गाउँमा बाख्रालाई, गाईहरूलाई छेरपटी लाग्यो भने खुवाउने कुरा गाँजा हो होइन।
लाग्यो भने हो। मेडिसिनल प्लान्ट लगेर है, गाँजाको विशेषता नेपाली समाजमा भनौँ पहिलेदेखि हेर्ने हो भने एउटा घरमा होइन तुलसीको बोट जत्तिकै होइन एउटा
हो।
एउटा गाँजाको बोट हुन्छ।
घरमा एउटा गाँजाको बोट हुनुपर्छ भन्थ्यो अरे क्या
हुनुपर्छ।
अँ।
होइन।
ए।
त्यो चाहिँ अहिले पनि तिम्रो बुढापाकाहरूलाई होइन, आफ्नो हजुरबा हजुरआमाहरू या चाहिँ अब होइन बुढा पुरानो मान्छेहरूलाई सोध्यो
त्यही त।
बुढापाकाहरूलाई। अँ।
भने चाहिँ त्यो कुरा भन्नुहुन्छ। अझै प्लस के थियो अरे अझै स्पेसली पश्चिममा चाहिँ गाँजाकै त्यो रुखबाट बनेको चाहिँ लुगाहरू लगाउने अरे क्या,
अँ।
ए।
बाहिरबाट लुगाहरू किन्दै नकिन्ने त्यस्तो। इभन तिमी चाहिँ आफ्नो चाहिँ घरतिर अब खेतीबारीको कुराहरू होइन, खेतीपाती गर्ने मान्छेहरू जसले चाहिँ बाहिरबाट चाहिँ अन्न किनेर ल्याउँछ नि
हजुर।
अँ।
होइन, उनीहरूलाई चाहिँ गरिबको संज्ञा दिन्थ्यो अरे क्या। भनेपछि अब आफै बुझ न, यसको
ए।
ए पहिला।
चाहिँ खाने चिज छैन
उम्,
छैन,
गाउँमा होइन, या चाहिँ यसले गरेर खान सकिरहेको छैन,
उम्, उम्।
बाहिर लिएर आयो, बाहिरबाट लिएर आयो।
उत्पादन गर्न सकेन, यसले चाहिँ नसकेर बाहिरबाट चाहिँ मगाएर किनेर लिएर आउनु पऱ्यो भन्ने त्यतिसम्मको चाहिँ एउटा चाहिँ ट्रेन्डमा चलेको नेपाल चाहिँ अहिले हेर त सबै सबै कुरा चाहिँ इम्पोर्ट भइरहेछ।
किनेर ल्याएर। अँ। हजुर।
नेपालमा पाइने कोदोको रक्सी भनेर हामी यहाँ चाहिँ होइन गाउँको रक्सी, कोदोको रक्सी छ्याङ भनेर चाहिँ यहाँ चाहिँ हामी चाहिँ नाक फुल्लाएर चाहिँ खाँदै हिँड्छौँ नि होइन, नेपालको होइन नि, सबै इम्पोर्ट भइरहेछ क्या बाहिरबाट।
अँ, छ्याङ। अँ।
ए।
अँ।
कोदो कति करोड अर्बको कोदो आउँछ नेपालमा ल हेर त होइन।
कोदो त
भनेपछि यो कुराहरू चाहिँ बचाएर राख्नुपर्ने कुरा धेरै छन् क्या। अब मासिँदै गइरहेको छ।
जुन मासिँदै गइरहेछ।
अल्कोहलको कुरामा तिम्रो अघि मैले जोड दिन्छु, जस्तै दोलखाको जिरी थाहा छ है, स्विजरल्यान्ड अफ नेपाल।
हजुर।
एकदम स्विजरल्यान्ड अफ नेपाल भन्नु।
जिरी थाहा छ थाहा। अँ।
एकचोटि त्यहाँ जाने मौका मिलेको थियो।
हजुर
अनि जिरी गएको, जिरीमा चाहिँ एउटा जिरेल समुदाय छ क्या,
हजुर।
अँ,
जिरेल जस्तै हामी तामाङ राई लिम्बू भने जस्तो होइन, मगर भने जस्तै त्यहाँ जिरेल कम्युनिटी छ।
अँ।
त्यो जिरेल जातिहरूको चाहिँ होमस्टेमा जाने एउटा मौका मिल्यो।
हजुर।
अँ,
अनि गएको त्यहाँ फेरि त्यो एउटा कोइन्सिडेन्स भनौँ न, एउटा घरको चाहिँ जसले चाहिँ त्यो होमस्टे चलाइराखेको मान्छे रहेछ, ऊ चाहिँ बितिसकेको रहेछ क्या।
ए,
ए।
ठ्याक्कै त्यो 20 दिनको काममा कि जस्तै हामी 13 दिनको काम भन्छ नि
अँ, 13 दिन काम।
अँ,
होइन, त्यस्तै चाहिँ 20 दिनकोमा चाहिँ हामी पुगेको थियो।
अँ। हजुर।
के हुँदो रहेछ भन्दा चाहिँ त्यहाँ एउटा सिल्मा भन्ने चाहिँ एउटा चाहिँ बेभरेज भनौँ नर्मली होइन,
उम्,
उम्,
अँ,
सिल्मा भन्ने चाहिँ रक्सी त होइन त्यो, तर चाहिँ भनौँ न तिम्रो चाहिँ छ्याङ जाँड जस्तै होइन।
त्यस्तै त्यस्तै त्यस्तै। अँ।
ए,
के गर्दो रहेछन् भन्दा चाहिँ त्यो कोदोलाई चाहिँ पहिला भुटेर
अँ,
हजुर।
होइन, त्यसमा मर्चाहरू मिसाएर चाहिँ होइन,
हजुर।
अँ,
अलि मजाले अलि दिनसम्म राखिसकेपछि त्यसलाई माथिबाट पानी खनाएर एउटा ड्रममा राखेर माथिबाट पानी खनाएर चाहिँ त्यो निकाल्दो रहेछन् क्या।
उम्, उम्,
उम्,
त्यसको कलर सेम कफीको जस्तै होइन,
हजुर।
ए,
फ्लेभर इभन फ्लेभर पनि त्यो बर्न्ड फ्लेभर क्या।
उम्,
बर्न्ड फ्लेभर भने त्यो त आगोले चाहिँ डढाइसकेको हुन्छ नि त त्यो, हो त्यो
अँ, डढाइसकेको।
डढाइसकेको।
भुटिसकेको भएर चाहिँ त्यस्तै बर्न्ड फ्लेभर कफी जस्तै फ्लेभर आउने।
अँ,
सिल्मा भन्ने एउटा चाहिँ रक्सी पाइँदो रहेछ, रक्सी नभनौँ त्यो छ्याङ जस्तै
त्यो त्यस्तै त्यस्तै भनौँ न।
एउटा बेभरेज,
फर्मेन्टेड अल्कोहल भनौँ न होइन।
अँ। अँ।
फर्मेन्टेड बेभरेज।
रक्सी भने चाहिँ खासमा डिस्टिल्ड अल्कोहल हो, त्यो एकदमै हाई हुन्छ यसको चाहिँ
ड्रिङ्क्स।
अँ,
अँ।
अल्कोहलिक कन्टेन्ट, जस्तै विस्की रम खाए जस्तो होइन, जस्तै बियर जस्तै भनौँ न, बियर फर्मेन्टेड अल्कोहल,
विस्की रमहरूमा त। अँ।
उम्,
त्यो त्यहाँको विशेषता क्या। त्यो सिल्मा अरू ठाउँमा पाइँदैन, सिल्मा फेरि ल हेर है, अरू ठाउँमा त्यो सिल्मा पाइँदैन
ए,
मैले पनि फर्स्ट टाइम सुने यो।
है। हो सिल्मा अब त्यो ठाउँतिर गयो भने तिमी ट्राई गर्नु। अनि चाहिँ उनीहरूले रिचुअल क्या उनीहरूको त्यो
अँ,
अँ।
खानै पर्छ भन्नेवाला क्या। अनि गइसकेपछि हामी कफी खाएर होला भने हामी नर्मल कफी दिए जसरी चाहिँ दियो।
ए,
अनि पछिबाट चाहिँ सोद्धाखेरि यो यसरी चाहिँ हुन्छ, ड्रमका 100 200 किलो 300 किलो चाहिँ एकैचोटि चाहिँ फर्मेन्ट गरेर राखिदिने क्या
बनाउनु।
उनीहरूको रीतिथिति त्यो।
रीति। अनि त्यसपछि त्यो निकालिसकेपछि अनि चाहिँ त्यो गाउँको जुन चाहिँ एउटा चाहिँ भनौँ बिहे व्रतबन्ध भोज जस्तै होइन, या चाहिँ कोही बितेको ठाउँमा चाहिँ त्यसरी चाहिँ सबै गाउँलाई बोलाउने, अनि त्यो प्रसादको रूपमा चाहिँ खुवाउने चलन रहेछ।
त्यो चाहिँ।
त्यो गाउँमा उत्पादन भएको कोदो चाहिँ भनौँ न, या चाहिँ त्यो जुन त्यो प्रोडक्ट बनाउनलाई युज भएको कोदो छ नि, त्यो
हजुर।
उम्,
कोदो चाहिँ बाहिरबाट इम्पोर्ट नगर्दो रहेछ नि उनीहरूले, उहीँ
ए,
त्यहीँ गाउँकै।
उत्पादन गर्ने अनि उनीहरूले चाहिँ त्यसलाई चाहिँ युज गर्ने।
ए।
त्यो राम्रो कुरा मलाई एकदम राम्रो लागेको, एकदम
त्यो त राम्रो हो नि, त्यो त राम्रो हो नि एकदम।
यो अहिले यही विषयमा कुरा भइरहेको होइन, मलाई एउटा कुरा सोध्न मन लाग्यो के भन्दा यो रक्सी छ्याङ होइन, अनि अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बेभरेज छ, यिनीहरूको चाहिँ मेन इन्ग्रिडियन्ट जस्तै कुनै भातले बन्छ, कुनै कोदोले बन्छ, त्यो मात्रै फरक हो कि बनाउने प्रोसिजर कम्प्लिटली डिफ्रेन्ट हुन्छ?
राम्रो। बनाउने प्रोसिजर अलमोस्ट सिमिलर हो, वर्ल्डमै सबै सिमिलर हो क्या। रक्सी बनाउने प्रोसिजर कस्तो हुन्छ भन्दा दुई तिनवटा प्रोसिजर या चाहिँ दुई तिनवटा प्रोसेसबाट चाहिँ हामी चाहिँ रक्सी बनाउने हो।
ए, अँ,
जस्तै लाइट अल्कोहल भनौँ न,
अँ।
अँ,
जस्तै हामीले बुझ्दाखेरि तिमी भनौँ beer, wine, cider, normally यसको अल्कोहलिक कन्टेन्ट एकदम कम हुन्छ नि त।
Beer, wine, cider.
साइडर भने apple cider,
cider Apple cider हो,
Apple cider.
apple cider, अँ,
एप्पल साइडर होइन, यिनीहरूको अल्कोहलिक कन्टेन्ट अलिकति कम हुन्छ क्या इन कम्पेरिजन टु तिम्रो चाहिँ विस्की, रम, भड्का होइन, उनीहरूको चाहिँ अल्कोहलिक कन्टेन्ट हाई हुन्छ।
उम्, अँ।
जस्तै भनौँ न, यति भड्का खाँदा चाहिँ भर्खर लाग्ने, यति यति बियर खाँदा चाहिँ लाग्दै नलाग्ने, त्यो किन
भर्खर लाग्ने। लाग्दै नलाग्ने।
लाग्दैन लाग्दैन।
त होइन भन्दाखेरि चाहिँ त्यसको अल्कोहलिक कन्टेन्ट चाहिँ तलमाथि हुन्छ क्या।
अँ।
उम्,
स्पेसली जुन चाहिँ विस्की भड्काको चाहिँ भन्दा पनि वाइन बियरको कुरा गरौँ, वाइन बियरमा चाहिँ तिम्रो चाहिँ अल्कोहलिक स्ट्रेन्थ भनेको तिम्रो चाहिँ 10% म्याक्सिमम् 15% छ भने नेपालमा अर्नाले त 8% अल्कोहल भएको अर्नाले त स्ट्रङ्गेस्ट बियर भन्ने चाहिँ सेल गरिरहेछ
हो,
अँ।
होइन।
ए,
भनेपछि विस्की भड्काहरू चाहिँ normally 40, 50%, 60%, even 95%, 96%को अल्कोहल पनि सेल गरिरहेछ वर्ल्डमा होइन। नेपालमा त त्यति गरिरहेको हुँदैन, नेपालको लले चाहिँ तिम्रो अलमोस्ट कति यो 40 सेल गरिरहेछ।
अँ।
प्रोसेसकै कुरा गर्दा चाहिँ यो दुईवटा बनाउने तरिका के हो त वर्ल्डमा सिमिलर नै हो क्या।
ए,
जस्तै हामी चाहिँ तिम्रो ट्रेडिसनल तरिकाले जाउँ है त, छ्याङको तरिकाले जाउँ, छ्याङ या चाहिँ जाँड भनौँ न होइन।
उम्,
अँ,
अँ, ओके,
छ्याङ जाँड बनाउनको लागि हामी जुन चाहिँ मेन इन्ग्रिडियन्ट युज गर्छौँ नि, जस्तै कोदो भनौँ
हजुर।
कोदो
कोदो।
होइन, या चाहिँ भातै भनौँ न होइन, चामल होइन, कोदो पनि भन्छ होइन,
छ्याङ बनाउनु त भात युज हुन्छ होला नि, चामल।
खानेलाई थाहा हुन्छ।
त्यहाँ तुङबा या चाहिँ भनौँ न
म होइन खाँदिनँ त्यही नि, थाहा हुन्छ नि त नि।
ए, त्यही त, अघि मलाई त त्यही भनेको थियो नि त, अनि खानेलाई थाहा हुन्छ।
होइन, मैले हाम्रो डाइरेक्टरबाट थाहा पाएँ क्या त्यो कुरा चाहिँ।
बिहाइन्ड the scene बसिरहेको
बिहाइन्ड the scene हाम्रो डाइरेक्टर हुनुहुन्छ है, नाम मेन्सन नगरौँ ल, अगाडि एनिमेसनमा आउँछ हाम्रो उहाँको नाम।
अँ,
होइन। मेन इन्ग्रिडियन्ट हुन्छ एउटा चाहिँ रक्सी बनाउनुको लागि।
अँ, अँ,
जस्तै अघि भने नि तिम्रो चाहिँ ब्रान्डी बनाउनको लागि के युज हुन्छ, फ्रुट्स युज हुन्छ।
फ्रुट्स युज हुन्छ।
अनि विस्की बनाउनको लागि के युज हुन्छ, अन्न युज हुने हो क्या। जस्तै तिम्रो चाहिँ भनौँ या चाहिँ बार्ली भनौँ, गहुँ जौँ है,
अन्न। हजुर।
गाउँ जाउँ, अँ।
अँ।
यस्तो युज हुने हो। अनि रम बनाउनुको लागि चाहिँ तिम्रो चाहिँ sugar cane juice होइन, sugar cane Molasses भन्छ होइन।
sugar cane juice. अँ।
यस्तै यस्तै केबाट बन्छ भन्ने हो।
ए, ओ,
इन्ग्रिडियन्ट एउटा मेन चाहियो,
अँ।
अँ,
कोदो होस् होइन, गहुँ होस्, गहुँबाट पनि बन्छ क्या छ्याङ।
अँ।
तिमीलाई हामीलाई थाहा भएको चाहिँ जेबाट पनि बन्छ क्या छ्याङ होइन।
बन्छ। अँ।
इभन तिम्रो चाहिँ फलफुलबाट पनि छ्याङ बन्न सक्छ क्या होइन, जेबाट पनि बन्छ क्या छ्याङ।
हो,
अँ।
जुन कुरा चाहिँ डिकम्पोज हुन्छ वर्ल्डमा जति अभाइलेबल छ नि, डिकम्पोज हुने, फर्मेन्ट हुने चाहिँ भनौँ न होइन, कुहिने वस्तुहरू त्यो रक्सी बनाउनु पाइयो,
अँ। अँ। कुहिने वस्तु त्योबाट बन्यो
हो।
मिल्छ, मजाले मिल्छ है।
पाइयो।
इभन तिम्रो चाहिँ फ्रुट्स, भेजिटेबल्स, सिरियल्स, ग्रेन्स होइन, जति पनि छन्, फ्लावर होइन, मिट, इभन मिट सबै सबै होइन, जेबाट पनि बनाउनु मिल्यो।
मिट मिटबाट नि मिल्यो नि। अँ,
ए
त्यो भने मेन इन्ग्रिडियन्ट भयो। त्यसमा हामीले एड गर्ने भनेको मर्चा सुनेछ, मर्चा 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 भने इस्ट हो कि, इस्ट अब
मर्चा थाहा छ। इस्ट।
ए कुहाउने डिके गराउने कुरो।
त्यो साइन्समा हो एक्ज्याक्टली हो त्यो इस्ट भनेको माइक्रो अर्ग्यानिजम हो
हो, एक्ज्याक्टली।
माइक्रो अर्ग्यानिजम हो।
होइन। त्यो माइक्रो अर्ग्यानिजमले के गर्छ भन्दाखेरि त्यो जुन चाहिँ मेन इन्ग्रिडियन्ट हामीले युज गरेको हुन्छौँ त्यसमा भएको सुगर हुन्छ क्या
हजुर। अँ
हो।
है, स्टार्च थाहा छ नि त होइन, सुगर स्टार्च,
अँ सुगर।
स्टार्च
स्टार्चलाई चाहिँ खाइदिन्छ, खाइसकेपछि त्यसलाई चाहिँ अल्कोहलमा कन्भर्ट गरिदिन्छ कि
बेक गरिदिए।
ए
इस्ट।
ए
ए,
भनेपछि यहाँको चाहिँ यो अल्कोहल मेकिङको चाहिँ या चाहिँ भनौँ न अल्कोहल मेकिङको चाहिँ मेन हिरो भनेको इस्ट हो कि।
ए त्यो इस्टले चाहिँ सुगर पार्टिकललाई ब्रेक गरिदियो,
इस्ट हो।
यस, सुगरलाई चाहिँ कन्ज्युम गर्छ र चाहिँ यसलाई अल्कोहलमा कन्भर्ट गर्छ।
कन्ज्युम गर्छ। त्यो बाँकी रिमेनिङ चाहिँ अल्कोहल बन्यो कि
यस यस, जस्तै अझै
जस्तै अब विदेशतिर मान्छेहरूले अब कोही जाने छ भने थोरै इस्ट लिएर आए यसो यहाँ बनाएर खानु पऱ्यो भन्ने पनि सुन्छौँ नि त हामीले, कति मर्चा
सुगर चाहिँ अल्कोहल बन्यो?
हुनसक्छ किनकि तिमीले इस्टको भेराइटी तिम्रो चाहिँ धेरै मोर देन कति त्यो थाउजन्ड्स अफ के अरे इस्ट भेराइटिज होइन।
लिएर आयो त्यो भन्छ। इस्ट भेराइटी
ए
अब त्यो चाहिँ
खान्छ।
ओके।
तिम्रो चाहिँ दुइटै, एउटा चाहिँ ड्राई इस्ट हुन्छ होइन, अर्को चाहिँ नर्मल इस्ट भनौँ न, जुन चाहिँ हामी बेकरीमै युज गर्छौँ त इस्टलाई चाहिँ होइन।
अँ अँ
हो
गर्छ।
तिम्रो चाहिँ एउटा चाहिँ त्यो रेजिङ एजेन्टको रूपमा, जस्तै तिम्रो बेकिङ पाउडरको जस्तै जस्तै काम गर्ने क्या यसले
अँ अँ
हो।
है। अनि त्यसरी चाहिँ अल्कोहल बन्ने हो। सिम्पल छ प्रोसेस।
ए सिम्पल।
जस्तै भनौँ तिमीले जाँड बनाउनलाई होइन, चामललाई चाहिँ पकाउँछौ, पकाइसकेपछि त्यसको चाहिँ स्टार्च अलिकति खुलेर आउँछ होइन, त्यसमा इस्ट राखिदिन्छ, चापेर राखिदियो, अलि दिनपछि हेर्दाखेरि त्यो चाहिँ रक्सीमा कन्भर्ट भइसकेको छ त।
अँ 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 ए केही पनि परेन।
त्यसमा अरू के के राख्नु पऱ्यो, के राख्नु परेको छैन नि त होइन।
अँ उसको नयाँ बिजनेस अब त्यही हो।
अनि यो एक पाने, दुई पाने, तिन पाने डिफ्रेन्ट डिफ्रेन्ट हो यो
त्यो चाहिँ रक्सी हो, त्यो चाहिँ के भन्छ डिस्टिल अल्कोहल हो फेरि है।
उम्,
यो फर्मेन्टेड भयो।
डिस्टिल अल्कोहल है। अँ।
अल्कोहल बनाउनको लागि फर्मेन्टेड अल्कोहल नै बेस हो है, यो बिना चाहिँ कुनै पनि रक्सी बनाउन सकिँदैन।
उम्,
उम्,
किनकि यसपछि जुन चाहिँ हामीले चाहिँ तिन पाने रक्सी भनौँ न, या चाहिँ त्यो पाने रक्सी भन्छौँ नि होइन,
अँ
हो
त्यो रक्सी चाहिँ कस्तो भन्दा चाहिँ यहीँ फर्मेन्ट गरेको जुस हुन्छ नि जुन चाहिँ
हो।
हजुर।
भनौँ न त्यो अल्कोहल, अब यसमा त अल्कोहल मात्रै हुँदैन होइन, त्यसको इन्ग्रिडियन्टको चाहिँ त्यो पार्टिकल्सहरू हुन्छ, त्यसमा चाहिँ थोरै सर्टेन पर्सेन्ट त्यसमा चाहिँ वाटर पनि हुन्छ,
अँ अँ
उम्,
वाटर क्वान्टिटी हुन्छ होइन, अरू फ्लेभर हुन्छ।
वाटर हुन्छ। अँ
यसलाई अब के गर्छौँ, एउटा भाँडामा राखेर बोइल गर्छौँ,
अँ
ए
तलबाट हिट दिन्छौँ। हिट दिइसकेपछि बेसिकली के हुन्छ, त्यो चाहिँ भेपराइज हुन सुरु गर्छ क्या
उम्,
अँ
होइन, बाफ उठ्छ नि त। त्यो बाफलाई चिस्याइसकेपछि जस्तै भनौँ तिमी तरकारी पकाउँदाखेरि माथिबाट ढाकेको ढक्कनमा चाहिँ निकाल्दाखेरि पानी चुहिरहेको हुन्छ नि, त्यो तैरनु कारण के हो त, त्यही बाफलाई चाहिँ चिसो भएर चाहिँ फेरि पानीमा कन्भर्ट भएको त हो नि होइन।
त्यो अँ, अँ अँ
त्यो फर्मेन्टेड लिक्विडको बाफ चाहिँ होइन, जुन चाहिँ अघि त्यो जाँड भनौँ न, जाँडलाई उमालिसकेपछि
अँ, जाँड। हजुर।
उम्।
त्यसको बाफलाई फेरि चिस्याइसकेपछि जुन चाहिँ निस्किन्छ नि त्यो के भनौँ यहाँ चाहिँ लिक्विड निस्किन्छ नि, त्यो नै रक्सी हो क्या।
अँ लिक्विड। त्यो रक्सी सक्सी दारूलाई साइड लाएर एकछिन पवित्र हौँ होइन। तपाईँलाई कसैले
पवित्र होइन, खाए पनि अपवित्र हुने भन्ने चाहिँ होइन, होइन ठिक्क मात्रामा खानु पऱ्यो होइन।
होइन जे भयो नि अब चाहिँ पवित्र हौँ एकछिन होइन। तपाईँलाई कसैले चाहिँ टी अर कफी सोध्यो भने तपाईँ के प्रिफर गर्नुहुन्छ?
कसरी हुने त?
टी अर कफी अब दुइटै स्टिमुलेटिङ बेभरेज हो होइन, हाम्रो बडीलाई स्टिमुलेट गर्छ,
अँ,
अँ,
हजुर
इनर्जाइज गर्ने खालको बेभरेज हो होइन। अब दुवैमा क्याफिन हुन्छ, बढी चाहिँ कफीमा हुने हो होइन, यता चाहिँ टीमा अलिकति कम हुन्छ भन्ने हो।
हजुर। अँ हजुर।
म टी कफी बोथ, कफी अझै बढी, किनकि कफी कसरी भन्दाखेरि कफी उत्पादन नेपालमा सुरु भएको जिल्ला गुल्मी हो।
कफी हजुर। गुल्मी हो।
हाम्रै नगरपालिका जुन ठाउँमा चाहिँ म जन्मेँ हुर्केँ होइन, त्यही नगरपालिकाको चाहिँ एउटा चाहिँ ठाउँ छ आप्चोर भन्ने,
हजुर। अँ
ए
आप्चोरबाट सुरु भयो क्या गुल्मी कफी चाहिँ।
अँ अँ
र चाहिँ त्यो कफी चाहिँ हामी बच्चैदेखि देख्दाखेरि घरतिर उम्रिराख्ने क्या, उम्रिराख्ने फलिराख्ने होइन, रातो रातो हामी चाहिँ बच्चामा चाहिँ खाइदिने होइन, त्यो चाहिँ
अँ अँ
गुलियो हुन्छ है, मलाई नि मनपर्छ त्यो
गुलियो हुने होइन, त्यही त
कफी त
काँचो कफी।
खाइदिने।
तितो हुन्छ होइन र?
होइन पहिला गुलियो हुन्छ, पछि
होइन त्यो गुलियो हुन्छ
ए
चाहिँ
कि त्यो वाइट
ए
त्यसलाई रोस्ट गरेपछि हो हो
वाइट त्यो इन्जाइम टाइपको हुन्छ, त्यो चाहिँ गुलियो हुन्छ कफीको त्यो लेयर बाहिरको मेम्ब्रेन चाहिँ।
खै आफू त जहिले टी हो, कफी खाने औकात नभएर होला।
होइन मैले चाहिँ होइन होइन त्यो हो।
होइन औकात भन्ने होइन, नेपालमा तिम्रो चाहिँ कफी हामीले चाहिँ उत्पादन गर्न नजाने हो कि होइन।
हजुर।
चिया तिम्रो कफी त तिम्रो घरतिरकै करेसाबारीमा उम्रिने चिज हो क्या है, त्यसलाई जान्यो भने चाहिँ।
उम्रिने चिज हो।
अनि यत्तिकै फल दिने होइन, अनि हामीलाई त के थाहा त होइन, नर्मली टिपेर राखेको हुन्थ्यो त्यो मम्मीहरूले होइन, अब टिपेर राखेको हामीलाई थाहै नहुने, अब कसरी खान्छ के गरेर खान्छ होइन, कहिलेकाहीँ पकाएर दिँदाखेरि चिसोमा चाहिँ काम गर्छ भनेर चाहिँ खाने।
हजुर। अँ अँ हजुर। अँ
पछि गएर चाहिँ जब म यही इन्डस्ट्रीमा लागेर चाहिँ कफीको बारेमा बढी बुझ्दै गएँ, बल्ल मलाई चासो पऱ्यो क्या।
उम्,
अनि अघि भने नि हिमालयन प्रोडक्ट हो यो चाहिँ होइन,
हो
उम्।
हिमालयन भन्नाले हिमालमै फलेको हुनुपर्छ भन्ने छैन, त्यो हावापानी त
भएन यो रिजनमा भयो।
सराउन्डिङ, हिमालमा सराउन्डिङ।
हो, त्यो हावापानी त तिम्रो तराईसम्म पुग्छ होइन, इभन तिम्रो इन्डियासम्म जान सक्छ होइन, त्यो बेल्ट हो नि त, हिमालयन बेल्टमा भएको हुनाले।
अँ अनि
उम्,
अनि त्यो कफीलाई चाहिँ पछि मैले आफैले चाहिँ होइन घरमै होइन आफूले चाहिँ
अँ उम्,
उम्,
हार्भेस्ट गरेर आफैले चाहिँ होइन त्यसलाई चाहिँ म्यानुफ्याक्चर गरेँ भनौँ न, आफ्नै तरिकाले एउटा चाहिँ हार्भेस्ट गरिसकेपछि त्यसलाई चाहिँ के भन्छ यसको प्रोसेसिङ सबै आफूले नै फलो गरेँ।
प्रोसेसिङ।
र चाहिँ त्यो प्रोडक्ट जुन चाहिँ आफूले निकालेको प्रोडक्ट छ त्यो चाहिँ नर्मल हामीले चाहिँ जुन चाहिँ मार्केटमा अभाइलेबल कफी छ नि त्योभन्दा एकदम फरक हुन्छ।
हो, टेस्टै फरक हुन्छ।
म चखाउँछु तिमीहरूलाई कफी,
गुल्मीको
ओके ओके
गुल्मी कफी,
कफी होइन,
ओके, कहिले
मेरो
अर्ग्यानिक।
कहिले हो?
घर जहिले अब जहिले पोसिबल हुन्छ त्यति बेला।
ओके,
अनि
ल दाइ, अब I think we should conclude होइन।
अब
पहिला त तपाईँलाई धेरै thank you, किन भन्दा तपाईँको खुट्टा यस्तो भइरहेछ, मर्किया छ होइन, यो
खुट्टा
खुट्टा मर्केर नै आइदिनु भयो।
यस्तो होइन, यस्तो हुँदा पनि हामीलाई चाहिँ नि आइदिनु भयो होइन।
अब म त एकदम आभार व्यक्त गर्छु।
किन भन्दा हाम्रो लागि इम्पोर्टेन्ट भनेको चाहिँ कस्तो हो भन्दा सुरु सुरुमा हामी जब अन्नदाता होइन, हाम्रो स्टार्टिङ फेजमा तपाईँले सपोर्ट गरिदिनु भयो है,
हाम्रो अन्नदाता हो नि त अनि।
ठिक छ,
धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद दाइ।
एकदम एकदम राम्रो,
अब तपाईँको फ्युचरको लागि एकदम बेस्ट अफ लक भन्दै हामी यहीँ conclude, best wishes,
Best wishes, let's conclude this होइन।
एकदम ल धन्यवाद भाइहरूलाई,
यहीँ कन्क्लुड गर्छौँ।
ल
एकदम धन्यवाद होइन।
अनि हजुर
अब राम्रो गरिरहेछौ यही कुराहरू, सायद अब सायद त नभनौँ, सायद हामीलाई पनि यो अपर्च्युनिटी तिमीहरूको एजमा चाहिँ होइन मिल्थ्यो भने होइन, या चाहिँ यो इन्भाइरोमेन्ट क्रिएट हुन्थ्यो भने मैले पनि गर्न नखोजे होइन, मैले पनि
हजुर हजुर हजुर
त्यही त।
पहिला चाहिँ होइन युट्युबमै लाग्छु भनेर चाहिँ जब ब्याचलर्स जोइन गर्दाखेरि चाहिँ हामी नै यसरी प्लान गरेर चाहिँ हिँड्थ्यौँ होइन।
हजुर हजुर
तर चाहिँ हामीसँग चाहिँ त्यो इन्फ्रास्ट्रक्चरहरू या चाहिँ नभनौँ न, अब यो सबै चिजहरू अभाइलेबल थिएन क्या
अँ अँ
हो
होइन, त्यो जमाना थिएन, त्यसैले चाहिँ त्यो गरेनौँ। हामी चाहिँ आफ्नै के भन्छ यो चाहिँ पढाइलाई चाहिँ अगाडि बढायौँ होइन।
हजुर हजुर
हो,
अहिले चाहिँ तिमीलाई यो कुराहरू पनि सँगसँगै होइन लान पाइरहेको छौ, त्यो राम्रो कुरा हो, राम्रो गरिरहेको
अँ लान पाइरहेछ,
पढाइसँगै
छु। दुई तिनवटा एपिसोड राम्रो सुट गरेको छ होइन, मैले हेरिरहेको छु है।
पढाइ पनि सँगसँगै गइरहेछ।
त्यही त, thank you.
अनि के भन्छ राम्रो भ्युवर्सहरू पनि कमाइरहेको
Thank you.
हो नि, त्यही त।
छौ होइन, अझै अझै राम्रो गर्दै जाऊ।
हजुर। ओके
डिरेक्टली इन्डिरेक्टली के कुरामा सपोर्ट गर्नु मिल्छ हामी छँदैछौँ है
Okay
okay, thank you, एकदम
है।
okay, thank you,
एकदम आभारी।
आभारी छौँ दाइ, ल आइदिनु भयो, धन्यवाद है,
ल thank you for
हस् हस्, thank you भाइहरू, ल ल राम्रो
ल thank you.
supporting us. Okay.
गर्दै जानु।